म चाहिँ अब के हो कुरा भन्छु तिमीहरूलाई। हो, यो क्वेसन थियो कि यो क्वेसन थियो है, यो क्वेसन तिमीहरूलाई गर भनेर मैले दिएको थिएँ है, गरेनौ होला। ल गर्नेले ठिकै छ, नगर्नेले पनि ठिकै छ। यसो हेर, यस्तो क्वेसन हल्का गाह्रो खालको क्वेसन हो, तिमीहरूले भन्छौ त्यो एकाउन्ट बनाउने र गर्न पर्ने खालको प्लान्टको एकाउन्ट बनाउने खालको क्वेसन भनेको यो एउटा प्लान्टको एकाउन्ट बनाउने पर्ने खालको क्वेसन हो। किन भन्दाखेरि तलपट्टि एडिसनल इन्फर्मेसन पर्चेसको अफ फिक्स एसेट्स अथवा पर्चेस केहीको इन्फर्मेसन छैन, माथिपट्टि चाहिँ फिक्स एसेट्समा चाहिँ चेन्ज भएको छ, फिक्स एसेट्समा चेन्ज भएको छ, प्लस माथिपट्टि चाहिँ इन्कम स्टेटमेन्टमा चाहिँ के छ भन्दाखेरि डिप्रिसिएसनको कुरा छ भने यस्तो बेलामा चाहिँ के हो त हामीले वर्किङ गरेर निकाल्नु पर्छ कि। ल तिमीहरूलाई म भन्दैछु है, डिप्रिसिएसनको अथवा चाहिँ एउटा प्लान्ट एकाउन्ट बनाउने अथवा फिक्स एसेट एकाउन्ट बनाउने दुईवटा खालको एप्रोच हुन्छ, एउटा ग्रस अर्को नेट है। ग्रसमा चाहिँ तिनवटा खालको एकाउन्ट बनाएर गरिन्छ भने नेट मेथडमा के गरिन्छ त एउटै खालको फिक्स एसेट्सवाला एकाउन्ट गरिन्छ भने हामीले चाहिँ कसरी गर्ने, कुन मेथड गर्ने के हो भन्दाखेरि तिम्रो ग्रस मेथड कसरी चिनिन्छ भन्दाखेरि यदि तिम्रो क्वेसनमा चाहिँ एकुमुलेटेड डिप्रिसिएसन छ, एकुमुलेटेड डिप्रिसिएसन छ भने त्यसमा चाहिँ के कुन मेथड हुन्छ, फिक्स एसेट बुक राख्दाखेरि चाहिँ फिक्स एसेटलाई ओरिजिनल कस्टमा कि जुन ओरिजिनल कस्ट हो है, बुक सुरुमा किन्दाखेरि जति लाग्यो ओरिजिनल कस्टमै बुक गर्ने मेथडलाई ग्रस मेथड भनिन्छ। नेट मेथडमा केही हुन्न कि नेट मेथडमा चाहिँ यो कसरी चिन्ने, एकुमुलेटेड डिप्रिसिएसन छ भने ग्रस मेथड इम्प्लिमेन्ट भएको हुन्छ। नेट मेथड भन्यो भने केही पनि छैन, जस्ट डिप्रिसिएसनको कुरा छ, प्लान्ट एन्ड मेसिनरी छ कि त्यहाँ एकुमुलेटेड डिप्रिसिएसन आइरहेको छैन भने त्यो मेथड को हो त भन्दा नेट मेथड हो कि। अब यो क्वेसनमा यत्तिकै मिल्दैन है, किन भन्दाखेरि यहाँ हेर्छौ भने हेर न, फिक्स एसेट्सको कुरा छ, माथिपट्टि डिप्रिसिएसनको कुरा पनि छ कि यो क्वेसनमा डिप्रिसिएसनको कुरा पनि छ भनेपछि हामीले केही त वर्किङ त गर्नै पर्छ क्यारे। अब वर्किङ गर्दाखेरि पनि कुन मेथड हो त नि भन्दा अब यसमा चाहिँ ग्रस मेथडवाला क्वेसन छ, किन भन्दा यहाँनिर एकुमुलेटेड डिप्रिसिएसन भनेर यता देखिरहेको छौ कि यति देखिरहेको छौ, सिधै यो कहानी बताएर पर्चेज भनेर चाहिँ एडिसनल इन्फर्मेसनमा पर्चेज यति भयो भनेर दिएको भए त हामीलाई झन्झटै गर्नु पर्थेन कि यो कुरा सबै झन्झटै हुन्थेन। अब यस्तो पर्चेजको इन्फर्मेसन नभएपछि हामीले वर्किङ गर्नुपर्छ। वर्किङ कसरी गरिन्छ भन्दाखेरि यसरी हो कि म तिमीहरूलाई ग्रस मेथडलाई नेट मेथडमा पनि गर्न सिकाउँछु। पहिला सुरुमा त म ग्रस मेथडमै कसरी गरिन्छ भन्ने कुरा है, तिनवटा एकाउन्ट खुल्छ मैले भनि नै हालेँ। अब फिक्स एसेट्स एकाउन्ट खोलौँ, फिक्स एसेट्स एकाउन्ट ल। त्यसपछि अर्को कुन एकाउन्ट खोल्छ, एकुमुलेटेड डिप्रिसिएसन भन्ने, यो डिप्रिसिएसनको प्रोभिजन बनाएको जस्तो हो कि यो त। त्यसपछि अर्को हुन्छ एसेट्स डिस्पोजल एकाउन्ट। यस्तो क्वेसन चाहिँ नआउला कि यस्तो, किन भन्दाखेरि इन्भेस्टिङ एक्टिभिटी चाहिँ तिम्रो कति मार्क्समा आएको देखिरहेको हुन्छ भन्दा एक मार्क्समा चाहिँ त्यसको मार्क्स चाहिँ एक मार्क्स हुन्छ। अब हिजो पनि क्वेसनहरूमा आएको थियो, यदि तिम्रो एन्सर मिल्दै मिलेन भने चाहिँ हेर है पर्चेसको इन्फर्मेसन छैन होला, माथि इन्कम स्टेटमेन्टवाला क्वेसन छ भने चाहिँ तिम्रो डिप्रिसिएसनको इन्फर्मेसन छ भने त्यति बेला चाहिँ गर है भनेर सिकाएको थिएँ मैले है, गर है भनेर सिकाएपछि यहाँ चाहिँ कसरी गर्नु पर्यो फिक्स एसेट्समा ओपनिङ, फिक्स एसेट्सको ओपनिङ कता हुन्छ, यो त एसेट यतापट्टि ओपनिङ हुन्छ नि, यतापट्टि क्लोजिङ हुन्छ। एकुमुलेटेड डिप्रिसिएसन भनेको त लाइबिलिटिज हो कि, यो लाइबिलिटिज हो, प्रोभिजन हो कि, प्रोभिजन फर डिप्रिसिएसन जस्तो बनाइरहेको हो, त्यो प्रोभिजन भन्दै एकुमुलेटेड हुँदै हुँदै थपिँदै थपिँदै जोडिँदै जोडिँदै आएको भ्यालु हो कि एकुमुलेटेड भनेको टोटल टोटल हुँदै कि अहिलेसम्म है। यसमा फिक्स एसेटबाट नघटाउ कि छुट्टै एउटा चाहिँ बनाऊ एकुमुलेटेड डिप्रिसिएसन भन्ने एकाउन्ट, जुनमा चाहिँ अहिलेसम्म भएको डिप्रिसिएसन गाभिँदै गाभिँदै ल्याउने हो। ल भनेपछि यो त लाइबिलिटी साइडमा हुने, यो के हो त, यसको ओपनिङ जुन 3 लाख छ यो कहाँ देखिनु पर्यो त भन्दा यतापट्टि डेबिट साइडमा हुन्न कि, डेबिट साइडमा हुन्न कि यो लाइबिलिटीको ओपनिङ कहाँ हुन्छ त क्रेडिट साइडमा हुन्छ, यतापट्टि बिडी 3 लाख। ल त्यसपछि अब यसको क्लोजिङ कता हुन्छ, यता डेबिट साइडमा चाहिँ क्लोजिङ हुने भएको छ कि यता सिडी हुन्छ है, मतलब ब्यालेन्स ओपनिङ हो कि ओपनिङ ब्यालेन्स क्लोजिङ ब्यालेन्स लेखा, ब्यालेन्स बिडी सिडी के लेखा जस्तो लाग्ला है। त्यसपछि हेर है त एसेट्स डिस्पोजल एकाउन्ट कति बेला आउँछ भन्दाखेरि यदि कुनै एसेट्स चाहिँ तिम्रो बेच्दैछौ भने चाहिँ एसेट्स डिस्पोजलमा चाहिँ अहिले यसको ओरिजिनल कस्ट कति थियो, पहिला कति किनेको थियो, अहिलेसम्म यसमा डिप्रिसिएसन कति भएको छ त्यसलाई हेरिन्छ र चाहिँ डिस्पोजल एकाउन्टमा गएर चाहिँ नाफा नोक्सान कति भयो भन्ने हेरिन्छ भने हो यो फिक्स एसेट्सबाट चाहिँ तिमीले कति एसेट चाहिँ थप ब्यालेन्सिङ फिगर चाहिँ बच्दैन, डेबिट साइडमा थप्नु पऱ्यो भने के बुझ्नु पऱ्यो, पर्चेज भएको छ एडिसनल एसेट्स भनेर बुझिन्छ। एकुमुलेटेड डिप्रिसिएसन त जस्ट हामीलाई केही नै काम लाग्दैन। ल हेरौँ है त कसरी फ्लो हुने रहेछ, म तिमीहरूलाई भनिदिन्छु, तिमीहरूको लेभलमा खास चाहिँ मैले प्रायोरिटी नदिए तापनि। ल ओपनिङ कति छ हेर त फिक्स एसेट्सको भन्दा 13,50,000 छ, 13 लाख। क्लोजिङ कति छ भन्दा 17,25,000 छ है, 17,25,000।
17,25,000। त्यसपछि यहीँ डिप्रिसिएसन आउँदैन कि, जब यस्तो तिनवटा एकाउन्ट खोल्छ डिप्रिसिएसनको ओपनिङ यहाँ त भयो कि। अब यो कहाँ जानु पर्यो भन्दाखेरि यहाँनिर यो वर्ष चाहिँ डिप्रिसिएसन भएछ नि त, यो वर्ष डिप्रिसिएसन भएको यहाँनिर छ 75,000लाई चाहिँ यो वर्षको डिप्रिसिएसन पनि त्यहाँनिर लगेर राख्नु पर्यो। के भनेर राख्ने त नि भन्दाखेरि के भनेर राख्ने, डिप्रिसिएसन भन्ने नि हुन्छ, पिएल एकाउन्ट भन्ने नि हुन्छ है। ल मैले चाहिँ पिएल एकाउन्ट मैले चाहिँ बिगारिनँ कुरा, तिमीहरूले चाहिँ पिएलएन एकाउन्ट हो यो कहाँ भन्दा यो वर्षको करेन्ट इयरको डिप्रिसिएसन है, करेन्ट इयरको जुन कति दिएको छ 75,000। ल त्यति गरेपछि के गर्नु पर्यो, नेक्स्ट काम हेरेर त के भयो अरे, यो मेसिनरी भनेको चाहिँ यो पनि फिक्स एसेट्सको एकाउन्टमै इन्क्लुड भएको एमाउन्ट छ कि। यो मेसिनरी भनेको छ यो चाहिँ कस्ट चाहिँ 1,50,000 थियो, त्यो कस्ट 1,50,000को लागि चाहिँ बेच्दै हो सेल अफ मेसिनरीको जुनको कस्ट चाहिँ 1,50,000 थियो, एकुमुलेटेड डिप्रिसिएसन चाहिँ 60,000 भएर बसेको थियो, यसलाई चाहिँ बेच्दैछौँ भन्यो। अब कति फाइदा भयो नोक्सान भयो हामीले चाहिएन कि यो गराउँदा है, ग्रस मेथडले नै देखाइदिन्छ। कस्ट कति थियो ओरिजिनल कस्ट 1,50,000मा किनेको हो, अहिलेसम्म एकुमुलेटेड टोटल डिप्रिसिएसन यसमा कति भइरहेको छ 60,000 भइरहेको छ भनेको चाहिँ कसरी गरिन्छ भन्दा यसरी के, अब जति हो 1,50,000 हो त्यसलाई चाहिँ पठाउनु पर्यो है, बाई बाई भन्न कहाँ पठाइन्छ भन्दा एसेट्स डिस्पोजल एकाउन्टमा, एसेट्स डिस्पोजल एकाउन्टमा यो कस्टमा के, कस्टमा जुन मेसिनरीको कस्टमा। अब के भयो यो इन्ट्री पर्छ भने disposal assets disposal account debit to fix assets account भयो भने चाहिँ एसेट्स डिस्पोजल एकाउन्टमा चाहिँ कहाँ आउने वाला छ त, assets disposal account to fix assets भनेपछि यहाँनिर आउने वाला छ, यसलाई चाहिँ यतापट्टि आउने वाला छ कि यो यदि इन्ट्री नै हेर्छौ भने के हुन्छ, तिमीलाई त आउँछ नि त, यो त आउँछ नि त, assets disposal 1,50,000 to fix assets account 1,50,000 भएपछि यो भर्न त आउँछ नि त। एसेट्स डिस्पोजलमा चाहिँ डेबिटमा एमाउन्ट त आउँछ तर नाम चाहिँ उल्टा हुन्छ भने 11मा यस्तो कतै कतै त पढेको थियो होला तिमीहरूले है। फिक्स एसेट्स एकाउन्ट किन गर्दैछु ल हेर है त, तिमीहरूलाई एउटा नयाँ कुरा सिकाइदिउँ कि भनेर हो है मैले गराउन लागेको चाहिँ। त्यसपछि अहिलेसम्म एकुमुलेटेड डिप्रिसिएसन 60,000 भएको थियो भने चाहिँ एकुमुलेटेड डिप्रिसिएसन हो यो ओपनिङ यसमा चाहिँ 60,000 इन्क्लुडेड छ कि अहिलेसम्म भएको त्यति हो। अब यो वर्ष पनि भएको छ, यो पनि इन्क्लुड भयो भनेपछि चाहिँ यसको एकुमुलेटेड चाहिँ 60,000 यसलाई पनि पठाइदिनु पर्यो। कहाँ पठाउँछौ त भन्दा एसेट्स डिस्पोजल एकाउन्टमा। यो के हो भन्दा यो जुन मेसिनको छ, मेसिनको चाहिँ अहिलेसम्मको टोटल डिप्रिसिएसन क्या एकुमुलेटेड हुँदै आएको डिप्रिसिएसन कति भनेको छ त क्वेसनमै 60,000 भनेको छ। ल अब यति भनिसकेपछि यसलाई पनि अब के भयो त इन्ट्री भन्दाखेरि के भयो, accumulated depreciation to assets disposal account भयो 60,000 र 60,000 भनेपछि एसेट्स डिस्पोजलमा 60,000 एमाउन्ट क्रेडिटमा हुनेवाला त छ, के नामले एकुमुलेटेड डिप्रिसिएसन। ल यति भइसकेपछि के गर्नु पर्यो भन्दाखेरि यो एकाउन्ट त ब्यालेन्स भयो होला कि, यो एकाउन्ट त ब्यालेन्स भयो होला। 3 लाखमा 75,000, खै क्यालकुलेटर रोक है, खै क्यालकुलेटर। ल 3 लाखमा 3,75,000 माइनस 3,15,000 माइनस 60,000। ल यो एकाउन्ट त ब्यालेन्स भयो, कतै पनि थप्नु पर्ने। ओपनिङ क्लोजिङ यसले चाहिँ बिचको इम्प्याक्ट हामीले इन्फर्मेसनमै छ क्वेसनमै। अब यो एकाउन्टलाई पनि त ब्यालेन्सिङ गर्नु पर्यो, यति त गयो कि यति कस्ट भएको मेसिन त गयो भनेपछि ब्यालेन्स कति बच्यो हेर त। ल ब्यालेन्स कति बच्छ हेर्छौ भने यतापट्टि के लेख्छौ यहाँ, अब ब्याङ्क एकाउन्ट है। यो भनेको के हुन्छ पर्चेज के, यो पर्चेज जुन पनि एसेट्स पर्चेज भयो नि त्यसको कस्ट के, त्यसको कस्टमा आउँछ। यो त ओरिजिनल कस्टमा हुन्छ कि, यो ओरिजिनल कस्ट मतलब कस्टमा बुक गरिन्छ यसलाई, फिक्स एसेट्स एकाउन्टलाई केही पनि इम्प्याक्ट पर्दैन है, डिप्रिसिएसनले भ्यालु डाउन हुन्न कि, जस्ट एकुमुलेटेडमा गएर डिप्रिसिएसन चाहिँ बस्दै बस्दै जाने हो। ल भनेपछि कति हुने वाला रहेछ यहाँ ब्यालेन्सिङ फिगर भन्दा 17,25,000 प्लस 1,50,000 माइनस 13,50,000 गर्दाखेरि यहाँ ब्यालेन्सिङ फिगर कति भयो 5,25,000 भयो। ल यसलाई पनि बन्द गरिदिउँ न त। यहाँ के भन्दैछ त भन्दा कस्ट यति भएको 60,000, ओके के ओके, हामीलाई केही चाहिएन। के चाहियो भन्दाखेरि यहाँनिर यहाँ के भनेको थियो भन्दा गेन भयो भन्यो, कति गेन भयो भन्यो भन्दा 30,000 गेन भयो। ल गेनको इन्ट्री त के हो यहाँनिर कि डेबिट साइडमा पिएन एकाउन्ट भन अथवा चाहिँ पिएल एकाउन्ट भन, यो के हो त जुन गेन भयो है, लस भयो उतापट्टि गेन भएको यता है, गेन अन सेलवाला 30,000 भयो भन्यो। अब कति बेचेछौ भन्ने कुरा चाहिँ ब्यालेन्सिङ फिगरबाट आउँछ कि हेर यता कति भयो भन्दा 1,50,000मा चाहिँ 1,50,000मा 30,000 भनेपछि कति हुने भयो? 1,80,000, यता 60,000 भनेपछि 1,20,000 चाहिँ यता ब्यालेन्सिङ फिगर भयो। यो भनेको के हो? बाई ब्याङ्क हो, यो ब्याङ्क हो, ब्याङ्क एकाउन्ट हो कि, तर यो के हो त? सेल्स भ्यालु हो कि। अब यो हामीलाई सेल्स प्राइस हो कि, जुन हाम्रो मेसिन बेचियो नि हो त्यसको हो। भनेपछि यहाँबाट के के इन्फर्मेसन पायौँ त नि हो, यसरी गरेर भन्दाखेरि के के इन्फर्मेसन पाइयो हामीले? एउटा चिज के पाइयो, यो चाहिँ ब्याङ्क एकाउन्ट यहाँ थप्नु पर्यो भनेपछि यो के हो? यो एडिसनल पर्चेस भएको एसेट्सको चाहिँ अब पर्चेस अफ फिक्स एसेट्स भनेर 55,25,000 हाल्नु पर्यो। त्यसपछि सेल अफ मेसिनरी भनेर चाहिँ यो 1,20,000 हाल्नु पर्यो। हो, यसरी गरिन्छ कि वर्किङ भनेको गर्दाखेरि यसरी गरिन्छ। यति गरेर चाहिँ तिमीले के पायौ भन्दा दुईवटा इन्फर्मेसन पायो। यो सोल्युसन मैले गराइनँ है, यहीँनिर छ, यही कुरालाई बुझाउँथ्यो मैले। ल, मैले जे हो तिमीहरूलाई बिर्सिन्छौ भन्ने कुरा हो, यो कुरालाई चाहिँ नयाँ सिकाइदिउँ कि भनेर हो है। पर्चेज अफ फिक्स एसेट्स भनेको त्यसरी निकाल्यौँ भन्ने कुरा, gain on sale of machinery त भइ नै गयो, यसरी चाहिँ राख्नु पर्यो। ल यसमा है अब ग्रस मेथड झ्याउ लाग्यो भने नेट मेथड गर्छौ भने कसरी गर्छौ पर्यो भन्दाखेरि जब एकुमुलेटेड डिप्रिसिएसन छ नेट मेथड लगाउने हो भने कसरी मिल्न त मिल्छ, कसरी लगाइन्छ भन्दाखेरि सुन है त। ल यदि यो नेट मेथडै गर्न चाहन्छौ भने हेर फिक्स एसेट्स एकाउन्ट त खुल्छ, ए ल ओपनिङ ब्यालेन्स डेबिट साइडमा, तर ओपनिङ ब्यालेन्स राख्दाखेरि चाहिँ नेटमा राख न, के भन्दा 13,50,000 त के हो यो भन्दाखेरि ओपनिङ हो। अब यसमा अहिलेसम्म के डिप्रिसिएसन पनि 30,000 ओपनिङ हो भनेपछि के गरिदियो भन्दाखेरि 1,35,000 एसेट्सको फिक्स एसेट्सको ओपनिङ माइनस एकुमुलेटेड डिप्रिसिएसनको ओपनिङ कति हुने रहेछ भन्दाखेरि 10,50,000। त्यसरी नै नेक्स्टको चिजलाई राख, त्यो नेक्स्टको चिज भनेको के त भन्दा क्लोजिङलाई पनि राख न त यसरी नै के एकुमुलेटेडको चाहिँ क्लोजिङ घटाएर जुन 70,25,000 छ, 70,25,000 यसमा कुन घटाइदियो त एकुमुलेटेड डिप्रिसिएसनको क्लोजिङ जुन 3,15,000 कति आउनु रहेछ 17,25,000 माइनस 3,15,000 गर्दाखेरि तिम्रो 14,10,000 आयो। ल अब यसमा चाहिँ अब एकुमुलेटेड डिप्रिसिएसन छुट्टै नगर्ने भएपछि यो वर्षको डिप्रिसिएसनलाई पनि यतै हालिदियो जुन 75,000 जुन यो मेसिनवाला एसेट्स जाँदैछ यसको एकुमुलेटेड त फेरि हाल्नु पर्ने नि त हो, एकुमुलेटेडको क्लोजिङमै इन्क्लुड भइसक्यो, अब त केही गर्नु परेन कि केलाई गर्नु पर्यो भन्दाखेरि ब्याङ्कवालाले चाहिँ क्रेडिट गर्नु पर्यो। ब्याङ्कमा है यो कस्टमा है, कस्टमा ब्याङ्क क्रेडिट मतलब यो जुन सेल गर्दैछौ सेलवाला एसेट्सको भ्यालु कुनमा कतिमा सेल गर्दै हो त भन्दाखेरि सेल्स भ्यालु होइन कि कस्टमा है, कस्टमा बुक गर्ने सेल गर्दै गरेको एसेट जुन कस्ट कति भनेको छ यहाँ 1,50,000 भनेको छ मेसिनरीको, सरी ए मेसिनरीको 1,50,000 हाल्नु भएन कि। अब यसमा त एकुमुलेटेड डिप्रिसिएसन 60,000 नि त छ हो, यो एकुमुलेटेड घटाएर यसको कस्ट चाहिँ कति हुने वाला छ त नि, नेटमा त यहीँ गर्नु पऱ्यो, एकुमुलेटेड छुट्टै नगरेपछि नेटमा कति हुने वाला छ त 1,50,000 माइनस 60,000मा चाहिँ देखिरहेको छ होइन त, देखिरहेको छ भने चाहिँ यहाँ के गरिदियो त यो बुक भ्यालु कि अब यसको बुक भ्यालु कति देखिएको छ त रिटर्न डाउन भ्यालु भन है, रिटर्न डाउन भ्यालु भनेको अहिलेसम्मको एकुमुलेटेड घटाएर चाहिँ ओरिजिनल कस्टमा भने रिटर्न डाउन भ्यालु भनिन्छ त्यसलाई 90,000। त्यसपछि गएर यति सबै राखिदिएपछि के हुनेवाला छ त यता ब्याङ्क भनेर यतापट्टि थप्नुपर्छ ब्यालेन्सिङ फिगर जुन चाहिँ के हो त यतापट्टि थप्नु भनेको यता भनेको जुन पर्चेज जुन नयाँ पर्चेज गर्छ त्यसको ब्यालेन्सिङ फिगर हुन्छ कि। ल यसरी गर्छ भने ठिकै छ, तर लोजिकली यस्तो आयो भने चाहिँ यसरी गर्ने हो कि यसरी फिक्स एसेट्स एकाउन्ट चाहिँ बनायो भने पनि हामीलाई चाहिने भनेको यति कुरा हो कि यति कुरा हो, यो कुरा हो जुन के गर्नु पर्यो त एकुमुलेटेड डिप्रिसिएसन छ भने ओरिजिनल कस्टवाला एकाउन्ट कस्ट राखेर कि जुन ओपनिङ कस्ट राख, जुन सेल गर्दैछ त्यसलाई क्रेडिटमा राखिदेऊ, त्यसपछि क्लोजिङ छँदैछ ब्यालेन्सिङ फिगर आएको के हुन्छ त पर्चेज हुन्छ कि पर्चेज हुन्छ है। यो चाहिँ जुन बेच्दैछौ त्यो सेल गरेकोलाई चाहिँ कस्टमा चाहिँ बुक गरिदिन्छौ यसरी। ल यति सबै गरेपछि I guess यसमा पनि सेम नै आउँछ होला है, 5,25,000 नै आउँछ होला। हो यहाँबाट चाहिँ पर्चेजको इन्फर्मेसन आउँछ। सेल्सको इन्फर्मेसन कहाँबाट पाउने भयो त रिटर्न डाउन भ्यालु 90,000 हो। सेल्स चाहिँ कसरी आउने भयो त रिटर्न डाउन भ्यालु चाहिँ 90,000 हो, जुनमा चाहिँ 30,000 चाहिँ क्वेसनमै फाइदा भयो भनेको छ भने सेल अफ मेसिनरी भन्ने चाहिँ 1,20,000 चाहिँ जानेवाला छ। हो यो इन्फर्मेसन चाहियो हामीलाई। ल नेक्स्ट यो पर्चेज अफ फिक्स एसेट्स भन्ने चाहियो भने सेल अफ मेसिनरी भनेर 1,20,000 चाहियो। ल यस्तो थियो यो क्वेसन। अब यो क्वेसनमा है अर्को चिज के पनि थियो भन्दाखेरि ल हेर्छौ भने यसमा हेऱ्यो भने के छ भन्दा नेट प्रोफिट बिफोर इन्कम भनिदियो है, नेट प्रोफिट बिफोर इन्कम भनिदियो, के के भन्दैछ। ल लास्टमै पुगौँ है त, लास्टमै पुगौँ, यहाँ पुगौँ त हामी के भन्यो। ल।
अब यसमा चाहिँ नेट प्रफिट बिफोर ट्याक्स हो कि आफ्टर ट्याक्स हो चाहिँ निकाल्नु पर्थ्यो कि। अब क्वेसन हेर्छ भने बिफोर आफ्टर बिफोर आफ्टर के हो के हो लाग्छ। ल कसरी निकाल्नु पर्यो त नि भन्दाखेरि ल 1,05,000 रिटेन अर्निङ भन्यो सबै भएपछि ल रिटेन अर्निङ आएछ 1,05,000। अब यहाँबाट माथि हेरेन, माथि हेर त, माथि हेर्छु, माथिपट्टि चाहिँ प्रोभिजन फर ट्याक्स र प्रोभिजन फर डिभिडेन्ड छ त इन्कम स्टेटमेन्टमा भन्दाखेरि छ। यहाँ कति छ त? प्रोभिजन फर ट्याक्स चाहिँ 45,000 छ, प्रोभिजन फर डिभिडेन्ड चाहिँ 60,000 छ। भनेपछि सिधै चाहिँ योलाई चाहिँ आफ्टर ट्याक्स त गर्दैनौँ क्यारे हामी, के भन्छ त यो आफ्टर ट्याक्सलाई चाहिँ के गर्नु पर्यो त? नेट प्रफिट आफ्टर ट्याक्स भनेपछि डिभिडेन्ड पनि त्योभन्दा माथिको स्टेपमा आउने हो कि, त्यही भएर चाहिँ बिफोर ट्याक्स एन्ड डिभिडेन्ड भने नि भन, बिफोर ट्याक्स भने पनि डिभिडेन्ड चाहिँ त्योभन्दा अगाडि नै आउने हो, आफ्टर ट्याक्स बिफोर ट्याक्सै हुन्छ कि डिभिडेन्ड त्योभन्दा नि तल आउँछ कि। ल त्यसपछि गएर के गर्नु पर्यो भन्दाखेरि यो आफ्टरलाई चाहिँ बिफोरमा चाहिँ कन्भर्जन गर्नु पर्यो, किनभने बिफोरबाट हामी खुद्रो खुद्रो सोलुसन गर्छौँ। ल सोलुसन कसरी गर्ने त भन्दाखेरि अब चाहिँ वर्किङ गर्नु पर्यो। वर्किङ गर्न आउँदैन त वर्किङ किन नआउनु, तिमीहरूलाई नआए कसलाई आउँछ? कति रहेछ ल हेर त, यो 30,000 60,000 है, सरी 30,000 र 60,000। ल के गर्नु पर्यो भन्दाखेरि तिमीले के भन्दा यो सर आज क्लास हुन्छ कि नाइ? ल को यो कसरी गर्छौ त यहाँ यसको लागि है, नेट प्रफिट बिफोर ट्याक्सको लागि कसरी गर्नुपर्छ? Net profit after tax plus provision for tax plus propose dividend. ल आफ्टर त कुन हो भन्दाखेरि आफ्टर त यो लास्टमा आएको 1,05,000 हो, 1,05,000। प्रोभिजन फर डिभिडेन्ड र प्रपोज डिभिडेन्ड कति दिएको थियो नि त क्वेसनमा है, ट्राई गरेको भए बुझ्थ्यो होला है, जो जसले गर्यो उनीहरूले त बुझ्छ होला। प्रोभिजन फर ट्याक्स 60,000 छ, प्रोभिजन फर डिभिडेन्ड अथवा प्रपोज डिभिडेन्ड जे भने पनि कति छ त 60 र 30,000 छ भनेपछि यसमा 60,000लाई जोड्नु पर्यो र 30,000लाई जोड्नु पर्यो। यसरी चाहिँ तिमीले कति निकाल्नु पर्छ 1,95,000 यहाँ गएर निकाल्छौ कि। ल हो, यसलाई वर्किङबाट आएको भने नेट प्रफिट बिफोर ट्याक्सबाट सुरु गरिदिन्छौ 1,95,000। त्यसपछि यो त मैले गरिनँ है, तिमीहरू आफै हेर है, नन क्यास र non operating expense and losses जुनमा डिप्रिसिएसन छ, premium on redemption of debenture भनेर छ, नन क्यास गेन चाहिँ तिमीले चाहिँ त्यो मेसिन बेच्दाखेरि चाहिँ गेन हुने बाना छ है, नन क्यास अथवा non operating income and gain त्यसलाई लेस गरिदिन्छौ। त्यसपछि यो फन्ड्स फ्रम अपरेसन भन्यो भने यो भन्यो नि भन है, profit before working capital change भन्यो नि भन, फन्ड्स फ्रम अपरेसन भन्यो नि भन, त्यो आउँछ। यसमा चाहिँ वर्किङ क्यापिटलको एडजस्टमेन्ट गर्नु पर्यो। अब के इन्क्रिज भएको छ के डिक्रिज भएको छ गर है त, increase decrease current assets current लाइबिलिटिजलाई हेर। त्यति गरिसकेपछि ट्याक्स पेड है, ट्याक्स पेड पनि निकाल्नु पऱ्यो कि वर्किङ गरेर ट्याक्स पेड निकाल्न सकिन्छ, पहिले क्वेसनमा दिएको छ छैन, तर हामीसँग तिनवटा चाहिने इन्फर्मेसन छ त। त्यो तिनवटा चाहिने इन्फर्मेसन भनेको ओपन प्रोभिजन फर ट्याक्सको चाहिँ ओपनिङ क्लोजिङ छ, यहाँ हेर त ओपनिङ क्लोजिङ छ, र ब्याट इन्कम स्टेटमेन्टमा चाहिँ के छ त भन्दा यो वर्ष बनाएको नयाँ प्रोभिजन छ, यो करेन्ट इयरको इन्कम स्टेटमेन्ट त यो वर्षको बन्ने होइन त, फर the year ended हो, यो ओपनिङ क्लोजिङ पनि छ र चाहिँ हामीसँग चाहिँ इन्कम स्टेटमेन्टबाट पनि छ भने कसरी गर्नुपर्छ तिमीले भन्दाखेरि यहाँ वर्किङ नोट ट्याक्स पेडलाई गर्छौ, जुन कसरी गर्ने भन्दा ओपनिङ प्रोभिजन यो करेन्ट इयरको है, करेन्ट इयरको नयाँ provision for tax minus closing provision. Opening provision कति रहेछ यहाँ हेर्छु त, ओपनिङ प्रोभिजन भने 30,000 छ। यो वर्ष नयाँ प्रोभिजन कति बनाएछौ ल इन्कम स्टेटमेन्टमा हेर त, नयाँ प्रोभिजन 60,000, 60,000, क्लोजिङ प्रोभिजन पनि 60,000 नै छ। भनेपछि तिम्रो ट्याक्स पेड कति रहेछ भन्दा 30,000 रहेछ कि। ल 30,000 ट्याक्स पेड रहेछ, हुन पर्ने नि यही नै हो, लोजिकली हेर्छौ भने ल यही नै छ, ल ठिकै छ। यो इन्फर्मेसनले ट्याक्स पेड निकाल्न सक्ने सिचुएसन नि त हुन्छ, निकाल्न सक्ने सिचुएसनमा चाहिँ निकाल्नु पर्यो। ल इन्भेस्टिङको मैले भनिहालेँ कि यो चाहिँ छुटाउन राख्न बिर्सिन्छौ कि कस्तो सिचुएसनमा चेक गर्नु पर्यो त भन्दा पर्चेसको इन्फर्मेसन अलरेडी छैन, माथिपट्टि डिप्रिसिएसनको कुरा नि आइरहेको छ, तिमीले डाइरेक्टली चाहिँ यो दुइटाको डिफ्रेन्स गर्छौ भने के हुन्छ त एन्सर के हेर है त, सेम नै आइदिने रे के। ल सेम आउँदैन, सेम आउँदैन किन भन्दा चाहिँ जुन चाहिँ ओरिजिनल कस्ट यसमा चाहिँ कस्टमा देखाउने एकुमुलेटेड डिप्रिसिएसनको कुराहरू भएको कारणले चाहिँ थोरै चाहिँ एन्सर डिफर आउँछ। यस्तो सिचुएसन तिम्रो एन्सर मिल्दै मिल्दैन भने के गर्नु भन्दाखेरि डिप्रिसिएसन छ माथि इन्कम स्टेटमेन्टमा हो, डिप्रिसिएसनको भ्यालुले हो कि भन्नु चाहिँ यस्तो दिमागमा चाहिँ हिट गर्नु पर्यो र चाहिँ गर्नु पर्यो। हिजो पनि हामीले तिन चारवटा क्वेसन चाहिँ वर्किङ गर्नुपर्ने भेटेर गरेको थियौँ है, हेर्छौ भने। त्यसपछि यो सबै गर्दै आउँछु, इस्यु अफ सेयर क्यापिटल, त्यसपछि इन्क्रिजिङ सेयर प्रिमियम, ल रिडेम्सन चाहिँ प्रिमियममा चाहिँ रिडेम्सन भएको छ, दुइटा जोडेर एकै ठाउँमा राखेर राख्यो, अलग अलग लेखेर लेख।
डिभिडेन्ड पेड पनि निकाल्न सक्ने सिचुएसन हिजो पढेको चाहिँ के थियो भन्दाखेरि मैले हिजो दुइटै मेथड भनेको छु। डिप्रिसिएसन भनेको, सरी डिप्रिसिएसन भन्दा आएछ, डिभिडेन्ड पेड भनेको फर्स्टको सिचुएसन के चेक गर्छौ तिमीले भन्दाखेरि ए ओपनिङ प्लस नयाँ वर्षको यो करेन्ट इयरको प्रपोज डिभिडेन्ड अथवा प्रोभिजन फर डिभिडेन्डको जुन इन्कम स्टेटमेन्ट अथवा एडिसनल इन्फर्मेसन दिएको माइनस क्लोजिङ गरेर निकाल्न सकिन्छ त भन्दाखेरि यस्तो चाहिँ तिनवटा चिज चाहियो। ल हेर न, प्रोभिजन फर डिभिडेन्डको पनि ओपनिङ क्लोजिङ दिएको छ र एडिसनल माथि एडिसनल भन अथवा इन्कम स्टेटमा पनि प्रोभिजन फर डिभिडेन्डको इन्फर्मेसन छ जुन कति छ 30,000 छ, ओपनिङ कति छ 15,000 30,000 भनेपछि हो यसरी निकाल्न सकिने रहेछ नि त। कसरी त 15,000 minus 30,000 plus 30,000 गरेर चाहिँ के भयो त तिमीले डिभिडेन्ड पेड निकाल्न सक्यो 15,000। हो यसलाई चाहिँ लगेर के गरिदिन्छौ त तिमीले डिभिडेन्ड पेड पनि वर्किङ गरेर निकाल्न सक्छौ। हिजो चाहिँ हामीले अर्कै खालको वर्किङ गर्नु परेको थियो, त्यसमा डिभिडेन्ड पेड चाहिँ यो सिचुएसनमा निकाल्न सकिन्थेन र क्वेसनमा डिभिडेन्ड पेड थिएन भने हामीले अर्को के पढ्यौँ त भन्दाखेरि डिभिडेन्ड पेड कसरी पनि निकाल्न सकिँदो रहेछ त। डिभिडेन्ड पेड भनेको opening retain earning plus net profit minus closing retain earning, यसरी पनि निकाल्न सकिन्छ है भनेर 66 67 कति नम्बरमा थियो, 66मै थियो क्या हो मेरो क्वेसनको, त्यसलाई चाहिँ हामीले हेरेको थियौँ है त। ल यसरी गर्नु पर्यो सोल्युसन, खासै गाह्रो छैन है। अब त्यो आउँछ नआउँछ भन भन, मैले गर्नुपर्ने क्वेसन गरिदिइ नै हालेको छु। म यो क्वेसन चाहिँ गर्दिनँ, कुन चाहिँ पोलिस पेपरको हो ल हेरेर सल्भ गर्न सक्छु है, खासै गाह्रो क्वेसन छैन जस्तो छ। नेट प्रफिट दिएकै छ, नेट प्रफिटबाट सुरु गर्दा भइ नै गयो कि। डिभिडेन्ड पेड पनि छ, यहाँ के बुझ्नु पर्यो त plant of book value 20,000 was sold for 15,000 भनेपछि के बुझ्नु पर्यो loss on sale of plant छ है भन्ने कुरा चाहिँ अपरेटिङ एक्टिभिटिजमा बिर्सिनु भएन है। अपरेटिङ एक्टिभिटिजमा loss on sale of plant भनेर 5,000 राख्नु पर्यो। बाँकीको कुराहरू तिमीहरू आफै हेर। डिप्रिसिएसन पनि छ एडमा जाने चिजमा, त्यसपछि प्रिमियम रिडेम्सन पनि छ एडमा जाने चिजमा, ए इन्भेस्टमेन्ट ए पनि छ है, इन्भेस्टमेन्ट सोल्ड एट प्रफिट यो गरिदिन्छु नि त म है त, गरिदिन्छु, अपरेटिङ मात्रै गरिदिन्छु, फेरि चाहिँ सबै गरिदिनु। ल इन्डाइरेक्टको म लास्ट क्वेसनै गराउँछु है, योभन्दा बाहेक गर्नु दिनँ म। ल यो क्वेसन हेर ल, यो क्वेसन खै कुन चाहिँ पेपरको हो है, अब यो सायद सेटकै होला, यो 2081 जिआईमा आएको रहेछ है। 2082मा पनि इन्डाइरेक्ट आइदियो, जिआईमा पनि के आएको रहेछ त भन्दाखेरि इन्डाइरेक्ट मेथडकै क्वेसन आएको रहेछ। ल अब यति भएपछि इन्डाइरेक्टको गर्नु पऱ्यो, खुत्रो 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 लाएर तिमीहरूलाई त आइ नै हाल्छ, मैले केही सिकाउनै पर्दैन है, यस्तो सर क्वेसन नगरे नि हुन्छ भन्छौ। अलिकति दिमाग अलिक तेज बनाउनु पऱ्यो कि अब हिडन इन्फर्मेसन क्वेसन पढ्दा राम्ररी त्यहाँबाट चाहिँ तिमीहरूले इन्फर्मेसन एक्सट्र्याक्ट गर्न, इन्फर्मेसन चाहिँ निकाल्न सक्ने चाहिँ अलिकति मैले देखिनँ है, अलिकति फुर्ती चाहियो कि त्यो इन्फर्मेसन निकाल्न सक्ने। ल हेर्छौ ल, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीबाट सुरु गरिदिउ ल, गफ नहानिकन म झ्यापझ्याप गरेर गरिदिइहाल्छु है त यसलाई। ल के जोड्ने हो त नि, अब नेट प्रफिटबाट सुरु गर्ने, यस्तो एडिसनल इन्फर्मेसनबाट भएकोमा त बिफोर आफ्टर सोच्नै पर्ने कि net profit for the year दिएको छ, यसलाई राखिदेऊ न। ल नेट प्रफिट 80,000। अब यसमा के जोड्ने हो त भन्दाखेरि नन क्यास अथवा नन अपरेटिङ, अपरेटिङ होइन कि नन अपरेटिङ खालको फर्मेट र त्यो फर्मेटहरू म आज हालिदिन्छु है तिमीहरूलाई, मैले हिजो हाल्दिनँ, म आज हालिदिन्छु इन्डाइरेक्टको जुन नोटमा मैले लेखेको छु। ल अपरेटिङ एक्सपेन्सेस एन्ड लसेस, ल के के छ मलाई भनिदेऊ न तिमीहरूले, ल भनिदेऊ त। ल एडको चिज र लेसको चिज ल तिमीहरूबाट पनि सुनिदिउँ ल, मैले मात्रै कति गराउँ। ल नन क्यास अथवा नन अपरेटिङ यो चिज चाहिँ च्याटमा लेखेर पठाउ त ल कसैले, ल के के हुने चाहिँ एडमा, के के हुने चाहिँ लेसमा, एमाउन्ट सोद्धा है। ल कति बुझेको छु कति रहेछ म नि हेर्न चाहेँ, ल लेखेर पठाउ त ल। त्यो बेलासम्म म चाहिँ चेन्ज इन वर्किङ क्यापिटल गरिदिन्छु जुन तिमीहरूले सकि नै हाल्छौ है त। एडजस्टमेन्ट फर यो दुईटा चिज चाहिँ मलाई चाहियो। इन्भेन्ट्री ल तिमीहरूको च्याट हेर्छु है त म।
के भन्दै रहेछन् को कोले? ल, एड प्लान्ट एन्ड मेसिनरी हो, प्लान्ट एन्ड मेसिनरी एड गर्ने। फुल वर्डिङमा भन्नु न, फुल वर्डिङमा। ल, ट्राई गर न तिमीहरूले। अब त मिलाउनु पऱ्यो नि। के हो, झ्याउ लाग्छ क्या हो कि तिमीहरूलाई ट्राई नै गर्दैनौ?
Premium on redemption of debenture छ 5,000।
अनि?
अनि बुक भ्यालु दिएको छ प्लान्टको, सोल्ड गरेको बेलामा 20,000, बेचेको छ के भन्छ 15,000मा, यसमा लस भएको छ 5,000को।
अनि दुईटा चिज हो।
अनि डिप्रिसिएसन पनि छ प्लान्ट र मेसिनरीमा।
अनि लेसमा केही छ कि नै? लेसमा छ कि नै?
छैन।
छैन? छ होला, छ होला।
इन्भेस्टमेन्ट सोल्ड छ।
इन्भेस्टमेन्ट सोल्ड भन्दा के भएको छ त्यहाँ पढ त। इन्भेस्टमेन्ट सोल्ड गर्दाखेरि इन्कम भयो Gain on sale of investment भनेर चाहिँ राख्नु पऱ्यो नि त, अथवा profit on sale of investment भनेर कति राख्नु पऱ्यो भन्दा त्यति एमाउन्टलाई राख्नु पऱ्यो नि त।
प्रफिट भएको छ।
त्यहाँ 10,000लाई चाहिँ लेसमा राख्नु पऱ्यो है त। अब चाहिँ पछि गएर इन्भेस्टिङमा गर्दाखेरि पनि त यसले इम्प्याक्ट पार्नेवाला छ। पुरै चाहिँ सोचेर गर्नु पऱ्यो क्या। त्यो यस्तो छुपेको हुनै सक्छ कि, छुपेको हुनै सक्छ। त्यसले गर्दा मिल्दै मिल्दैन। नमिलेपछि बिग्रियो भने के हुन्छ? तिमीहरूले बिगाऱ्यो भने पछाडिको क्वेसनलाई पनि टाइम पुग्दै पुग्दैन, यता हुन्छ उता हुन्छ, ए झन् पछि हेर्छु भनेर छोडेको क्वेसन त गर्ने टाइमै पुग्दैन। त्यही भएर चाहिँ नछुटाइकन बिस्तारै ल के के जान्छ भन्यो। ल, तिमीहरूले जे जे भन्यो म त्यही त्यही राख्ने है। डिप्रिसिएसन भन्यौ, premium on redemption of debenture, premium on redemption of debenture। त्यसपछि गएर के भन्यो उसले त अर्को यो loss on sale of plant, यहाँनिर चाहिँ यो छुट्याउन नहुने भन्ने कुरा gain on sale of investment। ल हेर त, डिप्रिसिएसन कति रहेछ भन्दा 60,000 छ। त्यसपछि यो कति छ? 5,000। यहाँ भनेपछि कति हो? यहाँ पनि 5,000। लेसमा चाहिँ कति गेन भयो भनेपछि त 10,000। भनेपछि यो कति हुने रहेछ सबै गर्दाखेरि तिम्रो फन्ड फ्रम अपरेसन कति आयो त भन्दा, अथवा profit before change in working capital change भनेर लेखे नै हुन्छ है। Profit before adjustment for change in working capital भनेर लेखे नै हुन्छ, फन्ड्स फ्रम अपरेसन भनेर लेखे नै हुन्छ है। 80,000 plus 60,000 plus 10,000 minus 10,000 त किन गर्नु पऱ्यो र है? 80,000 plus 60,000 गर्दा कति हुने रहेछ तिम्रो? 1,40,000। 1,40,000मा यो सबैलाई नै के एडजस्ट गरिदेऊ ल। 1,40,000 plus 30,000 minus 70,000 plus 20,000 गर्दा कति हुने रहेछ तिम्रो? 1,20,000। 1,20,000। Tax paid छ छैन? एडिसनलमा निकाल्न सकिन्छ। प्रोभिजन सोभिजनको कुरा छ छैन भने त किन छैन? छैन छैन भने छैन, ट्याक्स पेड निल। 1,20,000 के आयो त तिम्रो? Cash flow from operating activities आयो। अब cash flow from financing activities राख्दाखेरि त्यसले चिजलाई चाहिँ नबिर्सिनु कि अब के चिज त्यो चिज
वान फोर्टी भनेको फन्ड फ्रम अपरेसन होइन?
ओ भाइ, हो, फन्ड फ्रम अपरेसन। ल, फाइनल काम अब इन्भेस्टिङमा पनि गरिदिउँ। ल, म इन्भेस्टिङ पनि गरिदिन्छु है त यहाँ। ल, इन्भेस्टिङमा कसरी राख्नु पर्यो त भन्दाखेरि अब कति बुक गर्ने भनेर झुक्किन सक्छौ कि इन्भेस्टमेन्टमा भनेर चाहिँ मैले यसो गरिदिन्छु है त। ल, cash flow from investing activities, sale of, पहिला त एडिसनलको चिज हेरिदेऊ न, के के हेरिदेऊ भन्दाखेरि डिप्रिसिएसन भन्दैछ यहाँ। ल, यहाँनिर हेर, डिप्रिसिएसन प्लान्ट एन्ड मेसिनरी भने यहाँ पर्चेजको कुरा आएपछि हामीले धेरै सोच्न परेन कि पर्चेजको कुरा छ भने त के गरिदियो भन्दा सिधै ल त्यसलाई लेखिदियो। ल, सुरुमै purchase of plant 1,80,000। त्यसपछि गएर के छ त भन्दा बुक भ्यालु है, जुनको प्लान्टको चाहिँ बुक भ्यालु चाहिँ 20,000 थियो, त्यसलाई चाहिँ बेचियो कतिमा भन्दा 15,000मा बेचियो भने चाहिँ हामीलाई केही सरोकारै भएन। यहाँनिर त कति पैसा आयो त हामीलाई? 15,000 आयो भनेपछि सेल अफ प्लान्ट 15,000। ल, अब यसमा छुट्टो बिर्सिन नहुने भन्ने कुरा के हो त भन्दाखेरि हो यो जुन के हो त, इन्भेस्टमेन्ट चाहिँ 10,000 प्रोफिटमा बेचियो भनेपछि इन्भेन्ट्री सरी इन्भेस्टमेन्टको बुक भ्यालु जुन ब्यालेन्स सिटमा बुक भ्यालु हुन्छ, बुक भ्यालु चाहिँ कति घट्यो त्यसमा चाहिँ 10,000 रुपियाँ जोडियो बुक भ्यालुमा। बुक भ्यालु भनेको ब्यालेन्स सिटमा हुने भ्यालु के इन्भेस्टमेन्ट चाहिँ 1 लाखबाट 50,000 भयो भनेपछि बुक भ्यालु कतिले गयो भन्दा बुक भ्यालु भनेको कति रहेछ? 50,000ले गएछ।
50,000ले बेच्दाखेरि चाहिँ हामीले 10,000 रुपियाँ चाहिँ फाइदा खाएर बेचेको छौँ भनेपछि कतिमा सेल्स भ्यालु कति रहेछ त? 60,000 रहेछ। भनेपछि चाहिँ यहाँ सेल अफ इन्भेस्टमेन्ट भनेर 60,000 राख्नु पर्यो। अब यति सबैलाई चाहिँ क्यालकुलेटर हानिदेऊ न त। ल, 1,80,000 minus plus 15,000 plus 60,000 गर्दाखेरि तिम्रो कति आउनु रहेछ त भन्दा कति आयो है? मैले क्यालकुलेटर हान्दा मिस्टेक गरेँ। 15,000 plus 60,000 minus 1,80,000 गर्दाखेरि तिम्रो 1,05,000 आउनु रहेछ, जुन चाहिँ केमा आउँछ? माइनसमा आउँछ। ल, यो के भयो त? ल, net cash flow from investing activities यो के खै कहाँ गयो? यो छोपिएछ है, यो छोपिएछ। यो यहाँ तल पेपरमा छोपिएको छ, केही नै भने ट्याक्स पेड थिएन। यो के थियो त? हाम्रो cash flow from operating activities थियो। ल, त्यसपछि यसलाई नै सारिदिन्छु है म, रोक है, तल छोरी सार्न मिल्छ भने। ल भइहाल्यो, सार्न मिल्यो है त। भनेपछि अब के बाँकी रह्यो त? यो टू भयो, 1,20,000 आएको थियो, वान, यो वान भयो, 1,20,000। अब फाइनल काम के नै रह्यो त भनेर त्यो नि गरिदिन्छु म। Cash flow from financing activity जुनमा के के छ त नि, ल हेर त। सेयर क्यापिटल के भएको छ? इन्क्रिज भएको छ। सेयर प्रिमियम पनि इन्क्रिज भएको छ 20,000ले। भनेपछि के लेखिदेऊ त भन्दा issue of share capital with premium कति भन्दा 1 लाख, 1 लाखमा चाहिँ 20,000 जोडेर 1,20,000। त्यसपछि हेर, डिभेन्चर चाहिँ रिडिम हुँदैछ। यो 10% डिभेन्चर चाहिँ बुक भ्यालु हेर्छौ भने कति छ? ब्यालेन्स सिटमा चाहिँ भ्यालु 1 लाखको चिज 50,000 भयो भनेपछि 50,000 चाहिँ रिडिम भएछ, प्लस यहाँ चाहिँ 5,000 चाहिँ रिडिम प्रिमियम पनि दिने भनेको छ। भनेपछि redemption of debenture at premium 55,000, 50,000 plus 5,000 गरेको है त मैले यो। त्यसपछि यहाँ के छ भन्दाखेरि के छ यहाँ जाने चिज? अब फाइनल काम भनेको डिभिडेन्ड पेड दिएको छ त भन्दा दिएको छ, केही वर्किङ गर्नै पर्ने हो। डिभिडेन्ड पेडलाई पनि राखिदियो, डिभिडेन्ड पेड 30,000। इक्जाममा आउने क्वेसन त खासै गाह्रो केही सोच्न पर्ने केही हुँदैन कि, सिम्पल्ली गर्छौ भने इजिली मिल्छ है, इजिली मिल्छ। ल, यति सबै गरिदिएपछि कति हुँदैछ त भन्दा net cash flow from financing activities ल कति आयो? 1,20,000 minus 55,000 minus 30,000 गर्दाखेरि तिम्रो 35,000 आयो। 35,000 आएपछि हाम्रो काम के हो त भन्दा net change in cash position अथवा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, जुन भनेको 1 + 2 + 3 कति हुँदैछ? खै हेरेर खै तिम्रो म्यासेज हेर्छु अनि म। 1 + 2 + 3 जोड्दा कति हुँदैछ? ल हेरिदेऊ त। यो गर्दा तिम्रो कति आउँछ? 50,000 आउनु रहेछ। यसमा के गर्नु पर्यो त? Add opening cash and cash equivalent. Finally तिमी कहाँ पुग्यौ त भन्दा closing cash and cash equivalent. ल, ओपनिङ कति दिएको छ क्वेसनमा हेर त, क्यास भनेर 50,000 दिएको छ। तिम्रो एन्सर कति आयो? 1 लाख। क्वेसनमा नि 1 लाख छ भन्दाखेरि क्लोजिङ 1 लाखै छ, हाम्रो पनि त्यति नै आयो। भनेपछि यसरी फाइनल्ली गरेर चाहिँ एन्सर सकाउनु पऱ्यो कि इक्जाममा। ल, तिमीहरू के भन्दैछौ म हेर्छु है त अब। थाहा छ। अब त सकियो यो क्वेसन। सेयर अदर देन क्यासहरू पढाउनु हुन्न दाइ? कतिचोटि पढाउँ भाइ? पढाइसकेँ त मैले। पढेको होइन र हामीले? अब लास्ट एकचोटि दादा, लास्ट एकचोटि त पढाउनु है भाइ। मैले पढाइसकेको टपिक म फेरि रिभिजन त गर्दिनँ, किन भन्दा कतिचोटि रिभिजन गर्ने, रिभिजन त गराएन अहिले हामीले, फेरि के काम त नि त्यही पढेर। हेर न युट्युबमा हेर, एक सर्ट हो, स्विट छ, इजी छ, 2 मार्क्सको लागि केही पनि छैन। ल, मैले धेरै नै क्वेसन गराएँ है, इन्डाइरेक्टको डाइरेक्ट भन्दा धेरै क्वेसन गराएको छु। अब पनि डाइरेक्ट मेथड, अब पनि के भन्छ तिमीहरू भन्दाखेरि बिफोर ट्याक्स, आफ्टर ट्याक्स, ए त्यसमै घुमेर नबस न, अघि बढ कि बिफोर आफ्टर अघि बढ, जुन गरे नि गर, एउटा तरिका गर। मैले दुईवटा तरिका भनिदिएको छु कसरी गर्ने, कहाँनिर चेन्ज हो, त्यसमै अड्केर नबस कि अघि अघि क्वेसनहरू प्र्याक्टिस गर्दै ओल्ड एज गोल्डमा भएको जति पनि क्वेसन छ प्र्याक्टिस गर। लगभग लगभग सबै क्वेसन चाहिँ ओल्ड एज गोल्डमा भएको हेरिसक्यौँ। मेरो ओल्ड एज गोल्ड 81 भएको कारणले है, अब हामीले 82को, सरी 81को जिआईवाला क्वेसन पनि हेऱ्यौँ र क्वेसन 82को चाहिँ आएको क्वेसन पनि हेऱ्यौँ भनेपछि ओल्ड एज गोल्डको इन्डाइरेक्ट मेथडको क्वेसन यो बाहेक कोही पनि छैन एडन।
मोडल क्वेसनहरू पनि सबैको क्वेसन चाहिँ मैले सर रिभाइज गरेर सबै क्वेसन नै गराएको छु है। सबै क्वेसन नै हामीले आँखा चाहिँ लगेको छ, लागेको छ। त्यही भएर अब यसमै प्र्याक्टिस गर होइन। यतिभन्दा धेरै जान्नु पर्दैन, गाह्रो गाह्रो क्वेसन जान्नु पर्दैन कि जस्ट बेसिक कुरा पुरा बुझ है। फर्मेट याद गर, चारवटा चिज एड हुनेवाला छन्, चारवटा चिज प्लसमा जुन जुन के के हुन्छ एडमा, एड अदर एक्सपेन्सेस एन्ड लसेसमा, other sorry non cash expenses and non operating लसेसमा के के हुन्छ, डिप्रिसिएसनको कुरा, राइट अफ अथवा राइट अफलाई एमोटाइजेसन भन्ला, एमोटाइजेसनको कुरा एउटा, त्यसपछि गएर लस हुँदैछ है, लस अन सेल फिक्स एसेट्समा अथवा इन्भेस्टमेन्टमा, त्यसपछि गएर के त भन्दाखेरि तिम्रो premium on redemption of debenture, अनि लेस हुने चिज, लेस नन अपरेटिङ अथवा non cash income and gain के के हुन्छ भन्दाखेरि एप्रिसिएसन, सेकेन्डमा चाहिँ तिम्रो प्रोफिट अथवा गेन अन सेल इन्भेस्टमेन्ट अथवा फिक्स एसेट्समा, त्यसपछि गएर इन्ट्रेस्ट अथवा डिभिडेन्ड रिसिभ। यो इन्ट्रेस्ट अथवा डिभिडेन्ड रिसिप्टलाई चाहिँ कुनै कुनै फर्मेटमा चाहिँ ट्याक्स पेड हामीलाई लेस ट्याक्स पेड गर्छ नि तलपट्टि, त्योभन्दा माथिपट्टि राखेको हुन्छ। वर्किङ क्यापिटल चेन्ज एडजस्ट गरिसकेपछि पनि इन्ट्रेस्ट र डिभिडेन्ड पेड इन्कमलाई जोडेको देख्न सक्छ फर्मेटमा। एडमा राखे लेसमा राखे नि राख, लास्टमा गएर घटाइदिन्छ भने पनि हुन्छ है। ल त्यसपछि गएर फोन नम्बरमा के छ त भन्दा के हो फोन नम्बरमा discount on redemption of debenture. यति कुरा चार चारवटा चिज छन् है, यसलाई पनि अलगै पढ्छौ भने ल यसलाई पनि टु बनाउँछौ भने चार चारवटा चिज छन्, यति कुरालाई याद गर। म चाहिँ के गर्छु भन्दा एनपिबिटी नेट प्रफिट बिफोर ट्याक्सबाट सुरु गर्छु। आफ्टर हो भने बिफोरमा लैजाने के गर्ने त net profit after tax plus दुईटाको प्रोभिजनको कुरा चाहियो कि प्रोभिजन फर ट्याक्स र यसमा के जोड्ने त माथि यदि तिम्रो तलपट्टिको एमाउन्टमा भन्दा माथि हेर्दाखेरि छ भने प्रपोज डिभिडेन्ड अथवा प्रपोज डिभिडेन्डलाई प्रोभिजन फर डिभिडेन्ड पनि भनेर दिन सक्छ। प्रोभिजन फर डिभिडेन्ड यति कुरालाई जोडेर बिफोर बनाउँछु। बिफोर जोडेपछि बिफोरमा आएपछि यो चिजलाई एड गरिदियो, यो चिजलाई लेस गरिदियो, त्यसपछि फन्ड्स फ्रम अपरेसनमा आयो। चेन्ज इन वर्किङ क्यापिटल त सेम नै त हो है, एसेट्स बढ्यो, लाइबिलिटिज बढ्यो, के के कसो हो हेर तिमी आफै हेर्न सकिहाल्छौ। लास्टमा चाहिँ लेस ट्याक्स पेड भनेर निकाल्न सक्ने के सिचुएसन छ अथवा ट्याक्स पेड भन्ने इन्फर्मेसन छ भने राख्न पर्यो। फाइनली तिम्रो क्यास फ्लो फ्रम अपरेटिङ आउँछ। फाइनेन्सिङ इन्भेस्टिङ सेम, खासै गाह्रो केही पनि छैन। ल सकिन्छ, तिमीहरूले सक्छौ कि नै ल यसो भनिदेऊ त ल। अब हाम्रो त के नै बाँकी छ र, अब 19 मार्क्सको उतापट्टिको पोर्सन बाँकी छ, थ्योरी मार्क्स थ्योरी 20 मार्क्स। ल यति नै बाँकी हो, न्युमेरिकलको portion, final account, multi step र वर्कसिट बाँकी छ। र त्यसपछि बाँकी भनेको हाम्रो हालिदिनु पछि भाइ म हाल्दिनँ प्र्याक्टिसको क्वेसन, जति क्वेसन गराएको छु त्यति नै गरिराख। यहाँभन्दा धेरै प्र्याक्टिस गर्दा बिग्रियो भने झनै तिम्रो के हुन्छ, दिमाग ह्याङ हुन्छ। त्यही भएर जति गरेको छौ त्यसलाई रिभिजन गर है, नयाँ नयाँ एडभान्स खालको क्वेसन चाहिँ यो टाइममा ट्राई नगर भन्छु है। ल मलाई चाहिँ आज खासै अगाडि लैजान मन छैन है, एकछिन यसको पिडिएफ हालिदिनुहुन्छ म पिडिएफ।
सर
हजुर
हामीले के भन्छ कस्ट रिकन्सिलिएसन रिभिजन गऱ्यौँ?
गरिसक्यौँ,
ए ल हुन्छ, म चेक गर्छु।
गरेको हो है, गरेको हो। थ्योरी कि कतिको आउँछ तिमीहरूलाई? 20 मार्क्सको थ्योरी। सरको त्यो परेछ के भन्छौ? ए ल एकछिन है, मलाई फाइनल एकाउन्टको एकछिन थ्योरी पढौँ है। थ्योरी चाहिँ म 2x बोल्छु है, सरी त्यसको लागि बुझेनौ भने भन, किन भन्दा थ्योरीको लागि म धेरै टाइम दिन चाहन्न। जस्ट ध्यान दिएर सुन है, तिमीहरूले सर पढ्छौ भने बुझ्छौ, ध्यान दिएर सुनेनौ भने चाहिँ बिर्सिन्छौ है। म चाहिने कुराहरू एक्सप्लेन गर्छु तर छिटो बोल्छु म, अहिले भनिदिएको छु, बुझेनौ भने भन है, स्पिडलाई घटाउँला त्यही अनुसारको।
स्पिड घटायो भने फाइनल एकाउन्टहरूलाई टाइम कम हुन्छ। त्यही पनि अब थ्योरी पनि राम्रो मार्क्स छ कि 20 मार्क्स छ, गाह्रो केही छैन है। 20 मार्क्सको थ्योरी आउँछ। 20 मार्क्सको थ्योरी आउने गर्दाखेरि चाहिँ खासै गाह्रो त्यो लेख्न नसक्ने केही हुन्न कि सुनेको भरमा पनि लेख्न सक्ने धेरै कुराहरू हुन्छन्। त्यही भएर ध्यान दिएर सुन्छौ, एकचोटि सर पढ्छौ भने चाहिँ पुग्छ है। 20 मार्क्स। त्यो कम्पनीको पोर्सनबाट आउँदाखेरि जम्मा 2 मार्क्सको थ्योरी आउँछ है। लाइभ नै जिरो। ल, कम्पनीको पोर्सन 2 मार्क्स आउँछ। सुरुमा चाहिँ के बुझ्नु पऱ्यो त नि, कम्पनी भनेको के हो त नि? कम्पनी भनेको नेचुरल पर्सन, मान्छे जस्तो होइन कि के हो त यो आर्टिफिसियल पर्सन हो, जुन चाहिँ केले बन्छ भन्दाखेरि एउटा चाहिँ लले बनेको हुन्छ, एउटा लमा चाहिँ पास भएर चाहिँ बनेको हुन्छ भने त्यही भएर चाहिँ कम्पनी भनेको एउटा आर्टिफिसियल पर्सन हो जुन चाहिँ लबाट क्रिएट हुन्छ भने यसको चाहिँ आफ्नो छुट्टै आइडेन्टिटी हुन्छ कि उसको छुट्टै लिगल आइडेन्टिटी अथवा लिगल इन्टिटी भन्न चाहिँ हुन्छ भने उसको चाहिँ यो भनेको के हो, कम्पनी भनेको अर्को डिफिनेसन पर्छ भने एउटा चाहिँ ग्रुप अफ पिपुल हो जसको चाहिँ अब्जेक्टिभ कमन छ र चाहिँ कम्पनी चाहिँ लिगल एक्जिस्ट गर्छ भन्न चाहिँ जसको लिगल एक्जिस्टेन्स छ र त्यहाँभित्र मतलब काम गर्ने व्यक्तिहरूको चाहिँ के छ भन्दा कमन अब्जेक्टिभ छ, यसलाई के भनिन्छ, कम्पनी भनिन्छ भन्छ है। अब नेपालको केसमा कम्पनी केमा हुन्छ भन्दाखेरि कम्पनी एक्ट 2063 भन्ने चाहिँ एक्ट छ क्या हाम्रो है। हेर्छ भने लामो एक्ट छ, एकदम लामो एक्ट छ कम्पनी एक्ट 2063। यसमा अर्डरमा चाहिँ सबै कामहरू चाहिँ कम्पनी रजिस्ट्रेसनदेखि लिएर कम्पनीको अपरेसन चाहिँ कम्पनी एक्ट 2063ले लेख्छ हेर्छ भने चाहिँ के बुझ्नु पर्यो तिमीहरूले, कम्पनी भनेको के हो? एक मार्क्सको लागि छोटो मिठो राम्रो पढ है। Company is artificial person created by law having its own separate legal entity and common seal to operate. कहिले केही फिचर्स अफ कम्पनी भन्दैला, सिम्पल फिचर्स भनेको के हो, यो आर्टिफिसियल पर्सन भनि नै हाले। यो के हो त, एउटा कमन सिल हुन्छ पिपुलहरूको, त्यहाँ एसोसिएट भएको पिपुलहरूको कमन सिल हुन्छ भन्दै अब अब्जेक्टिभ भन्ने नै हुन्छ। पर्पेचुअल एक्जिस्टेन्स भन्ने पोइन्ट, यो दुईवटा पोइन्ट चाहिँ राम्रो पोइन्ट हो है, जुन आर्टिफिसियल पर्सन पर्पेचुअल एक्जिस्टेन्स भनेको छ। पर्पेचुअल एक्जिस्टेन्स भनेको चाहिँ मान्छे मरेर जाला तर कम्पनी कहिल्यै मर्दैन, ऊ चलिरहन्छ कि मान्छे जाला होइन, सेयर होल्डर्सहरू त्यहाँको मान्छेहरू जालान् तर कम्पनीको चाहिँ के हुन्छ, लाइफ चाहिँ पर्पेचुअल एक्जिस्टेन्स गर्ने चाहिँ के हुन्छ, उसको फिचर्स हुन्छ कि जब बन्दै गऱ्यो भने त गइ गयो कि, तर के हो त मेन मोटिभ भनेको पर्पेचुअल एक्जिस्टेन्स रहन्छ भन्न चाहिँ हामीले अपरेसनमा चाहिँ ल्याएको हुन्छ नि। फिचर्स के हो त पर्पेचुअल एक्जिस्टेन्स। त्यसमा चाहिँ आर्टिफिसियल पर्सन भइगयो, दुइटा आयो एक मार्क्समा दुइटा आउने हो लेख है त। प्राइभेट कम्पनी पब्लिक कम्पनी भनेको पहिला त म डिफ्रेन्स बिट्विन नै बुझाउँछु, दुई एक मार्क्समा दुईवटा डिफ्रेन्स लेख अथवा एउटा भनेर आउनु पनि सक्छ है। के बुझ्नु पर्यो भन्दा प्राइभेट कम्पनीमा चाहिँ कतिवटा नम्बर अफ मेम्बर हुन्छन्, एकजना भने म्याक्सिमम् नम्बर चाहिँ प्राइभेटमा कति हुन्छन्, 1देखि 101सम्म है। कतै कतै बुकमा 100 लेखा, त्यस्तो होइन, एकजनादेखि 101जनासम्म नम्बर चाहिँ सेयर होल्डर्सको चाहिँ राख्न सकिन्छ है। सुरुमा इस्टाब्लिस गर्नु एकजना चाहियो, म्याक्सिमम् कतिसम्म लिमिट हो त 101 भने। पब्लिक कम्पनीमा चाहिँ त्यस्तो म्याक्सिमम् लिमिट छैन कि, तर फर्मेसनको लागि कतिजना चाहिन्छ त मिनिमम भन्दा मिनिमम 7जना चाहिन्छ है, मिनिमम 7जना चाहिन्छ। प्राइभेट कम्पनीले चाहिँ के गर्न सक्दैन त, सेयर चाहिँ पब्लिकलाई चाहिँ इस्यु गर्नको लागि चाहिँ इन्भाइट गर्न सक्दैन कि आऊ है सेयर पब्लिकहरू मेरो सेयर किन भनेर प्राइभेट कम्पनीले पब्लिकलाई आफ्नो सेयर चाहिँ बाई गर भनेर चाहिँ इन्भाइट गर्न सक्दैन भने पब्लिक कम्पनीले त सेयरहरू त जारी गरेकै हुन्छ, जारी कसले गर्ने हो त पब्लिक कम्पनीहरूले चाहिँ के गर्छन् त भन्दा इन्भाइट गर्न सक्छन् पब्लिकलाई, आऊ है हाम्रो सेयर किन भनेर। अब अर्को डेफिनेसन के पढ्नु, सिम्पल के बुझ भन्दाखेरि प्राइभेट कम्पनीको पछाडि के हुन्छ, प्राइभेट लिमिटेड भनेर लेखा हुन्छ क्या, हाम्रो प्राइभेट लिमिटेड हुन्छ भने पब्लिक कम्पनीहरूको चाहिँ पछाडि के हुन्छ त लिमिटेड भनेर लेखेको हुन्छ। जस्तै हाम्रो के छ भन्दा मेरो स्टडी एकाडेमी है, हामीले के लेख्नुपर्छ भन्दाखेरि दर्ता गर्दाखेरि प्राइभेट लिमिटेड भनेर लेख्नुपर्छ कि। ल यहाँ कहाँ होला है देखाउँछु म, क्युआरको उसमा छ। ल हेर्छु भने हाम्रो के छ भन्दा मेरो स्टडी एकाडेमी प्राइभेट लिमिटेड छ, किन भन्दा हामी के एउटा प्राइभेट कम्पनी हो कि, त्यही भएर चाहिँ हाम्रो नामको पछाडि प्राइभेट लिमिटेड लेख्नुपर्छ। पब्लिक कम्पनीहरूको पछाडि के मात्रै हुन्छ भन्दा लिमिटेड मात्र लेखेको हुन्छन् है, लिमिटेड मात्र लेखेको हुन्छन्। ल यति पढेपछि तिमीहरूले खासै धेरै जान्नु पर्दैन है, यति कुरा पढ। डेफिनेसन भनेको यहीँबाट बनाउन सकिहाल्छौ है। एउटा प्राइभेट कम्पनी भनेको एउटा यस्तो खालको कम्पनी है, is a type of company जसले के गर्छ त्यो त which restrict the right of its member to freely transfer the share भनेको छ। के भने अर्को फिचर्स के पढ्नु भन्दाखेरि प्राइभेट कम्पनीमा चाहिँ सेयरको चाहिँ ट्रान्सफर गर्नु चाहिँ मिल्दैन क्या, ट्रान्सफरेबिलिटी चाहिँ के हुन्छ त भन्दा रेस्ट्रिक्ट हुन्छ कि, त्यहाँ चाहिँ अलाउड गरिन्न है। ट्रान्सफर अफ सेयर चाहिँ रेस्ट्रिक्ट हुन्छ भने पब्लिक कम्पनीमा चाहिँ सेयर उनीहरूले कम्पनीले पब्लिकले आऊ है किनभने इन्भाइट गर्न पनि सक्यो भने यहाँभित्र चाहिँ उनीहरूको मेम्बरहरूले चाहिँ सेयरको चाहिँ ट्रान्सफर चाहिँ इजिली गर्न सक्छन् भने प्राइभेट कम्पनीमा चाहिँ त्यस्तो हुँदैन कि सेयरको चाहिँ ट्रान्सफर गर्न अथवा चाहिँ एउटा मेम्बर अर्कोमा ट्रान्सफर गर्न चाहिँ रेस्ट्रिक्टेड गरेको हुन्छ, अलाउ हुँदैन भनेर लेख्न सक्छौ है त। डेफिनेसन भनेको जति चारवटा फिचर्स पढ्यौँ त्यसलाई नै मिलाएर गरिदिउँ न, डिफाइन के नै छ र। यस्तो खालको प्राइभेट कम्पनी भनेको यस्तो कम्पनी जुनमा चाहिँ के यस्तो कम्पनी जुनमा चाहिँ मिनिमम नम्बर अफ मेम्बर चाहिँ 7देखि म्याक्सिमम नम्बर 101 जना हुन्छन् र यसले चाहिँ आफ्नो नामको पछाडि पिभिटी लिमिटेड लेख्छ, यस्तो कम्पनीलाई प्राइभेट कम्पनी भनिन्छ भनेर लेख्देऊ न, सकिएको होइन प्राइभेट। अनि पब्लिक कम्पनी भनेको कस्तो कम्पनी? पब्लिक कम्पनी भनेको यस्तो कम्पनी जुनको चाहिँ स्थापना गर्नको लागि कम्तीमा 7 जना चाहिन्छ र यसको चाहिँ number of member maximum limit चाहिँ अनलिमिटेड हुन्छ है। मेन्सन गरेको छैन, अनलिमिटेडै हुन्छ। र यसले चाहिँ आफ्नो नामको पछाडि एलटिडी लिमिटेड भनेर लगाउँछ भनेर यति पढ्यो। यही यही कुरा पढेको बेला डिफिनेसन त बनाउने हो नि है। मैले छुट्टै गरिनँ कि डिफ्रेन्स पढ्छु भने डिफिनेसन त्यसलाई नै बनाउने हो। ल, इक्जाममा है आयो भने कहिलेकाहीँ चाहिँ फिचर्स अफ पब्लिक कम्पनी अथवा प्राइभेट कम्पनी भन्ला है। दुईवटा पोइन्ट दुइटैको कमन छ, दुइटा पढ। कम्पनीको आए पनि यही नै लेखिदेऊ, अनि त्यसपछि गएर पब्लिक कम्पनीको आए पनि यही नै लेखिदेऊ, प्राइभेट कम्पनीको आए पनि यही नै लेखिदेऊ। के हो त? Artificial person, perpetual succession, simple है, सिम्पल। त्यसपछि है अब बाँकी फिचर्सहरू पनि हेर है। बाँकी फिचर्सहरू त्यही कुराहरू छ कि यसमा चाहिँ पब्लिकलाई चाहिँ इन्भाइट गर्न सक्दैन, सेयरको चाहिँ पब्लिकले गर्न सक्छ, प्राइभेटले चाहिँ सक्दैन। त्यसपछि यसमा पब्लिक कम्पनीमा चाहिँ सेयरको ट्रान्सफरेबिलिटी चाहिँ फ्री फ्री हुन्छ भने यसमा चाहिँ रेस्ट्रिक्ट गरेको हुन्छ। स्थापनाको लागि कतिवटा नम्बर अफ मेम्बर चाहिन्छ, त्यो पनि लेख्न सक्यो है। दुईवटा तिनवटा पोइन्ट चाहिँ पढेर जाऊ है। त्यसपछि नामको पछाडि के लगाउँछ? वर्डिङ भनेर यसलाई पनि फिचर्समा राख्न सक्छौ। ल, त्यसपछि प्रमोटर भनेको को हो भन्दाखेरि जसले चाहिँ कम्पनी चाहिँ सुरुमा सुरु गर्यो कि जसले सुरुमा है, जो सुरुमा भिजुअलाइज गर्यो यस्तो कम्पनी गर्ने है हामी भनेर चाहिँ उसले सबै डकुमेन्टहरू तयार पार्ने व्यक्तिलाई के हुन्छ त? प्रमोटर। जसले चाहिँ स्थापना गर्यो, जसले इनिसिएट गर्यो कि कम्पनी, त्यो फाउन्डर भनौँ न, उनीहरूले के हुन्छ त? प्रमोटर भनिन्छ है। Promoter are those person who initiate and perform all necessary task for formation of company भनेको छ है। स्थापक गर्ने जो व्यक्तिलाई प्रमोटर भनिन्छ। मेमोरेन्डम अफ एसोसिएसन भनेको के हो त? इम्पोर्टेन्ट डकुमेन्ट हो है, यो चाहिँ चाहिन्छ। मेमोरेन्डम अफ एसोसिएसनमा के हुन्छ त? फर्स्ट डकुमेन्ट हो, मेन डकुमेन्ट हो कम्पनीको। यसकै आधारमा भएर चाहिँ कम्पनी रन गर्ने कि। यसमा के के लेखेको हुन्छ भन्दा कम्पनीको मेन उद्देश्य के हो, अब्जेक्टिभ के हो, कम्पनीको चाहिँ एक्सटर्नल है, इन्टर्नल होइन कि एक्सटर्नल रुल्स एन्ड रेगुलेसन के छ भनेर चाहिँ लेखेको हुन्छ। के अरे त भन्दा फर्स्ट डकुमेन्ट हो जुनमा के हुन्छ त? कम्पनीको मेजर अब्जेक्टिभलाई डिफाइन गरेको हुन्छ र एक्सटर्नल रुल्स एन्ड रेगुलेसन के के हुन्छ नि भनेर चाहिँ कम्पनीको लेखेको डकुमेन्टलाई मेमोरेन्डम अफ एसोसिएसन एमओए भनिन्छ है त। यो कुरालाई हेर, यसलाई चाहिँ कम्पनीको कन्स्टिट्युसन जसरी मानिन्छ कि संविधान जसरी पनि मान्न सकिन्छ भनेर हेर। यसले चाहिँ कम्पनीले आउटसाइडरको डिसिसन दिन्छ भन्ने यति कुरा भन्ने भइहाल्छ। झ्याउलाको भए स्किप गर्दा हुन्छ भाइ, मैले तिमीलाई जबरजस्ती पढाएको छैन। ल, आर्टिकल अफ एसोसिएसन है, एओए भनेको के भन्दा यो पनि एउटा लिगल डकुमेन्ट हो जुनमा चाहिँ एक्सटर्नल होइन कि इन्टरनल रुल्स एन्ड रेगुलेसन लेखेको हुन्छ कि कम्पनीको चाहिँ इन्टरनल रुल्स एन्ड रेगुलेसन के छ त नि, म्यानेजमेन्टको रुल्स एन्ड रेगुलेसन होला, यसको डाइरेक्टरहरू के कति छ, नम्बर अफ डाइरेक्टर कति राख्ने, यी सबै कुराहरूको चाहिँ लिगल के डकुमेन्टमा चाहिँ प्रुफ भएर राख्ने डकुमेन्टले के भन्छ त? आर्टिकल अफ एसोसिएसन भनिन्छ है। के के कहिले यो पनि सोधिदिन्छ कि है, के भन्दा एओएमा चाहिँ के के इन्क्लुड हुन्छ भन्दा नेम क्लज, कम्पनीको नाम के हो, कम्पनीको चाहिँ अब्जेक्टिभ क्लज मतलब कम्पनीको अब्जेक्टिभ के के हो भनेर अब्जेक्टिभ क्लजमा लेख्नुपर्छ। क्यापिटल सिग्नेचर क्लज भनेको चाहिँ लाइबिलिटी क्लज के के इन्क्लुड हुन्छ भनेर नि इक्जाममा सोधिदिन सक्छ भने एओएमा चाहिँ के के इन्क्लुड हुन्छ त? प्रोभिजनहरू, जस्तै कि डाइरेक्टरसँग के के प्रोभिजन छ, उनीहरूको टर्म्स एन्ड कन्डिसन के हुन्छ, डाइरेक्टरको सेयरको चाहिँ मिनिमम सब्सक्रिप्सन के हो, इन्टरनल म्यानेजमेन्ट रुल्सहरू के के छ भन्ने कुरा चाहिँ हुन्छ है त। प्रोस्पेक्टस भनेको के हो भन्दाखेरि नेपालीमा त बिर्सेँ, यो चाहिँ कम्पनीले चाहिँ जारी गर्छ कति बेला भन्दाखेरि सेयर चाहिँ उसले जारी गर्दैछ है, सेयर इस्यु गर्दैछ भने कम्पनीको प्रोस्पेक्टस पनि हामीलाई चाहिँ अब तिमीले मेरो सेयरमै हेर्छौ भने के हुन्छ त? कुनै पनि सेयर कम्पनीको सेयर भर्नु चाहिँ त्यहाँ डाउनलोड प्रोस्पेक्टस भनेर देख्छौ कि प्रोस्पेक्टस डाउनलोड गरेर हेर्न सक्छौ कि कम्पनीको पुरा पुरा विवरण हुन्छ कि कम्पनीको पर्फर्मेन्सदेखि लिएर सबै कुरा हुन्छ। त्यो डकुमेन्टलाई के भन्छ त भन्दा प्रोस्पेक्टस भनिन्छ भनेर चाहिँ लेख्न सक्छौ है त। के भनेर चाहिँ it is invitation to general public to participate and purchase the share of company भनेको छ। के हो त प्रोस्पेक्टसको पर्पोज भनेको चाहिँ यसले चाहिँ कम्पनीको ब्रिफ रिपोर्ट दिने है, डिटेल रिपोर्ट दिन्छ र चाहिँ यसले चाहिँ सेयर किन्दाखेरि चाहिँ के छ त नि टर्म्स एन्ड कन्डिसन सेयरमा भनेर पनि हेर्न हेल्प गर्छ भनिदियो। त्यसपछि यो चाहिँ तिमीहरूले इक्जाममा आयो भने बिगार्छौ है। पब्लिक कम्पनी र प्राइभेट कम्पनीको चाहिँ मेजर डकुमेन्ट के हो त नि? एओए र एमओए त दुइटैमा हुने भयो कि। प्राइभेट कम्पनीले सेयर इस्यु गर्छ? गर्दैन। सेयर इस्यु गर्दाखेरि प्रोस्पेक्टस चाहिने हो भनेपछि सेयरै इस्यु गर्दैन भने प्रोस्पेक्टस किन उसको डकुमेन्ट हुन्छ त नि? प्राइभेट कम्पनीमा चाहिँ प्रोस्पेक्टस हुँदैन, पब्लिक कम्पनीमा चाहिँ सेयर इस्यु गर्ने भएर सेयर इस्यु गर्दाखेरि चाहिँ प्रोस्पेक्टस जारी गर्नुपर्ने भएर प्रोस्पेक्टस पनि के हो त? उसको चाहिँ डकुमेन्ट हो। ल, त्यसपछि फ्याट्ट फ्याट्ट जे नि आइदिन सक्छ है त, धेरै लामो छैन, पिडिएफ एकैछिनमा सकिहाल्छ है, किन छोड्नु भन्नु हो कि अब। ल, त्यसपछि meaning and type of share भनेको चाहिँ सेयर भनेको के हो? सेयर क्यापिटल भनेको यस्तो, सेयर क्यापिटल भनेको चाहिँ टोटल एमाउन्ट अफ मनी जुन चाहिँ सेयर जारी गरेर पाइयो कि त्यसलाई के भन्छ त? सेयर क्यापिटल है त। के हो त? Money received by issuing shares is known as share capital है। The amount of money receive by issuing share is known as share capital. Share भनेको के हो त नि? सेयर क्यापिटल भनेको टोटल मनी भयो भने सेयर क्यापिटल भनेको चाहिँ, सरी, सेयर क्यापिटल भनेको टोटल मनी रिसिभ भयो भने सेयर भनेको चाहिँ युनिट के सेयर क्यापिटलको युनिट, उसलाई यति सेयर, उसलाई भन्छ टोटल सेयर क्यापिटलको चाहिँ युनिटलाई के भन्छ त? सेयर्स भनिन्छ है त। डिफाइनाइट भ्यालु हुन्छ है, हावा इन्फाइनाइट हुने होइन कि, एउटा नम्बर हुन्छ कि है। यसले चाहिँ के गर्छ, ओनरसिप चाहिँ यति छ है तिम्रो ओनरसिप कम्पनीमा भन्ने देखाउँछ, ठिक छ। त्यसपछि है अब जसले सेयर होल्ड गर्छ उसलाई के भन्छ त भन्दा सेयर होल्डर भनिन्छ है। कम्पनी एक्ट 2063 को अनुसार चाहिँ दुईवटा खालको सेयर चाहिँ कम्पनीले चाहिँ जारी गर्न सक्छ। त्यो के हो त? एउटा इक्विटी सेयर, एउटा प्रिफरेन्स सेयर है। यसको डिफ्रेन्स बुझाउँछु, त्यसपछि बुझिहाल्छौ है। इक्विटी सेयर अथवा अर्डिनरी सेयर भनेको चाहिँ उनीहरू इक्विटी सेयर होल्डर भनेको को हो त? ऊ रियल सेयर होल्डर हो कि, ऊ चाहिँ कम्पनीको मालिक हो। त्यही भएर कम्पनीको मालिकले चाहिँ, म पठाइदिन्छु पिडिएफ है, कम्पनीको मालिकले के बुझ्नु पर्यो त? इक्विटी सेयर्स मतलब जोसँग इक्विटी सेयर्स कोसँग हुन्छ? इक्विटी सेयर होल्डरसँग हुन्छ। जोसँग इक्विटी सेयर छ ऊ कम्पनीको मालिक हो कि, मालिकले सुरुमै पाउँछ त इन्कम भएको पाउँदैन भनेपछि जो प्रिफरेन्स सेयर भनेको चाहिँ उसलाई चाहिँ प्रायोरिटाइज गरेको हुन्छ। जो पनि प्रिफरेन्स सेयर पाउनेलाई के भन्छ? प्रिफरेन्स सेयर होल्डर्स भनिन्छ है। भने इक्विटी सेयर हुने इक्विटी सेयर होल्डर्स भनिन्छ। यसमा चाहिँ के हुन्छ, उसले पैसा पाउँदैन, मालिकले सुरुमा पाउँदैन कि, जुनमा प्रिफरेन्स सेयर्स जुनवाला छन् नि तिनीहरूलाई चाहिँ डिभिडेन्ड पाउँछन् कि। जुन प्रिफरेन्स सेयर यति अगाडि पर्सेन्ट झुन्डेको देख्छौ नि तिमीले, preference share dot dot percent भनेर, त्यो अगाडि झुन्डेको पर्सेन्ट चाहिँ उनीहरूले त्यति डिभिडेन्ड पाउने हो कि। ल त्यही भएर चाहिँ डिभिडेन्ड चाहिँ इक्विटी सेयर होल्डर्सले भन्दा सुरुमा पाउँछन् उनीहरूले है। त्यसपछि गएर बल्ल डिभिडेन्ड चाहिँ प्रिफरेन्स सेयर होल्डरले पाएपछि वानली आफ्टर है, त्यति पछि बल्ल चाहिँ पेमेन्ट अफ डिभिडेन्डको बेस चाहिँ के हुन्छ भन्दा सुरुमा प्रिफरेन्स सेयर होल्डरलाई तिरिन्छ वानमा, त्यसपछि बच्यो केही फाइदा अझै बच्यो भने बल्ल चाहिँ डिभिडेन्ड कसलाई पाउने हो त? इक्विटी सेयर होल्डर्सले पाउने हो नै। यसको प्रिफरेन्सकै अगाडि हेर्छौ भने नाममै यति पर्सेन्ट भनेर झुन्डेको हुन्छ। त्यही भएर चाहिँ यसको चाहिँ रेट अफ इन्ट्रेस्ट अथवा सरी रेट अफ इन्ट्रेस्ट नभनौँ, रेट अफ डिभिडेन्ड चाहिँ के हुनुपर्छ, फिक्स्ड हुन्छ कि अगाडि पर्सेन्ट झुन्डेकै हुन्छ भने त्यति रेट अफ डिभिडेन्ड पाउने हुन् भनेर हुन्छ। यो चाहिँ फिक्स्ड हुँदैन है, उनीहरूको फिक्स्ड हुँदैन। उनीहरूको चाहिँ अब बिओडीले जति उस गर्छ, बिओडी मतलब बोर्ड अफ डाइरेक्टरको चाहिँ मिटिङमा चाहिँ जति चाहिँ डिसाइड हुन्छ त्यसमै हुन्छ भने। अब प्रिफरेन्स सेयर चाहिँ रिडिम हुनसक्छ, पछि गएर रिपे हुनसक्छ। इक्विटी सेयर होल्डर चाहिँ इक्विटी सेयर चाहिँ रिडिम हुँदैन है। प्रिफरेन्सको चाहिँ अगाडि पर्सेन्ट झुन्डेको हुन्छ कि यति वर्षको टाइम भनेर हुन्छ, त्यो पर्सेन्ट अनुसार चाहिँ उसले जति कुन जुन वर्षमा चाहिँ फाइदा पाएको छ नि त्यसमा डिभिडेन्ड भनेर कम्पनीले डिभिडेन्ड जारी गर्छ। त्यसपछि रिडिम हुनसक्छ कि यो केही टाइममा जस्तै रिपे अथवा रिडिम हुनसक्छ भने इक्विटी सेयर चाहिँ रिडिम हुँदैन। यसमा भोटिङ राइट हुँदैन है, कुनै कुनैमा होला तर नर्मल्ली भन्दाखेरि प्रिफरेन्स सेयर होल्डर सेयर्समा चाहिँ भोटिङ राइट हुँदैन भने इक्विटी सेयर होल्डर उनीहरू त मालिक हो कि फुल भोटिङ राइट हुन्छ भनेर लेखिदेऊ। अब यो चाहिँ प्रिफरेन्स सेयर चाहिँ पछि चाहिँ इक्विटी सेयरमा कन्भर्ट गर्न सकिन्छ है। कम्पनीले चाह्यो भने प्रिफरेन्स सेयर्सलाई चाहिँ इक्विटी सेयरमा कन्भर्ट गर्न सक्छ भने इक्विटी सेयर चाहिँ फेरि प्रिफरेन्स सेयरमा कन्भर्ट हुँदैन है त। यति कुरा जानेपछि डिफिनेसन यहीँबाटै बन्छ है। पहिला चाहिँ प्रिफरेन्सकै पढौँ है। Preference share is the type of share that enjoy priority रे। प्रायोरिटी भयो भने त सुरुमा उनीहरूले डिभिडेन्ड पाउने कस्तो सेयर, यस्तो सेयर जुनले चाहिँ प्रायोरिटी पाउँछ डिभिडेन्ड पेमा, डिभिडेन्ड पे गर्दाखेरि चाहिँ प्रायोरिटी पाउँछ भने त्यस्तो सेयरलाई के भन्छ त प्रिफरेन्स सेयर भनिन्छ। यसमा चाहिँ डिभिडेन्डको रेट फिक्स हुन्छ, त्यसपछि उनीहरूसँग भोटिङ राइट हुँदैन भन्ने यति कुरा जाने पनि पुगि नै हाल्छ। अब यतापट्टि कस्तो त नि भन्दा यस्तो खालको जुनमा चाहिँ उनीहरूसँग चाहिँ प्रायोरिटी केही पनि हुँदैन कि केही पनि स्पेसल प्रायोरिटी पाउँदैनन्, त्यस्तो सेयरलाई के भन्छ त इक्विटी सेयर भनिन्छ। उनीहरूको चाहिँ फुल भोटिङ राइट हुन्छ भनी जसले इक्विटी सेयर होल्ड गर्छ उसलाई इक्विटी सेयर होल्डर भनिन्छ भनेर यति लेख्न सक्छौ है। एक मार्क्समा यस्तो नै आइदिन सक्छ कि अथोराइज क्यापिटल भनेको के हो? अथोराइज क्यापिटल भनेको जुन एमओए भनेर पढ्यौँ नि, एमओएमा चाहिँ सबै कम्पनीको चाहिँ विवरणहरू सबै के गर्ने कसरी चल्ने होइन सबै संविधान जस्तो हो कि त्यहाँ हुन्छ। एमओएकोले चाहिँ लिमिट लगाइदिन्छ कि यतिसम्म मात्रै चाहिँ सेयर जारी गर्न सक्, यति चाहिँ सेयर भनेर चाहिँ एमओएमा भएको लिमिटलाई के भनिन्छ त भन्दाखेरि अथोराइज क्यापिटलको लिमिट भनिन्छ कि। ल के हो त म्याक्सिमम है, maximum amount of capital that company can raise and issue, limit हो है, त्यो लिमिट हो, बाउन्ड्री हो, त्यहाँभन्दा माथि नागेर जान सक्छ। एमओएले यति लिमिट लगाइदिएको छ नि, यो चाहिँ लेभल हो कि यो म्याक्सिमम हो कि योभन्दा यतिसम्म मात्रै कम्पनीले चाहिँ आफ्नो सेयर चाहिँ रेज अथवा इस्यु गर्न सक्नेलाई के भनिन्छ त भन्दाखेरि अथोराइज सेयर क्यापिटल भनिन्छ है। Maximum amount of capital that a company can raise and issue. Issued capital भनेको जति कम्पनीले चाहिँ जारी गर्यो कि यो चाहिँ के हो अथोराइज क्यापिटलको पार्ट हो। यसरी झुक्किन्छ भने नपढ है, के पढ त issue capital is a share capital अथवा चाहिँ is a capital that are, यो चाहिँ इस्युड भनेको कम्पनीले जति जारी गर्यो, हामीले जति पनि क्वेसन पढ्दाखेरि चाहिँ जारी गर्यो भनेर पढ्यो भने त माथि company issue dot dot number of share, त्यसपछि धेरैले भरे भन्ने के हो, कतिवटा कम्पनीले जारी गर्यो त नि, जारी गर्यो हो, त्यो जारी गरेकोलाई नै के भन्ने हो त भन्दाखेरि इस्युड क्यापिटल भन्ने हो कि। ल issued capital is a part of authorise share capital that a company offer to general public. General पब्लिकलाई जति अफर गर्यो त्यो चाहिँ के भन्छ त इस्युड क्यापिटल। सब्सक्राइब, सब्सक्राइब त हेर न, यतापट्टि के हो, अन्डर सब्सक्रिप्सनको केस नै हुनसक्थ्यो, त्यसपछि ओभर सब्सक्रिप्सनको केस नै हुनसक्थ्यो भनेर पढायो भने त हामीले। भनेपछि सब्सक्राइब जतिले सब्सक्राइब गर्छन् हो त्यो इस्युड क्यापिटल हो। यो इस्युड क्यापिटल जुन चाहिँ पार्ट अफ इस्युड क्यापिटल हो, जुन पब्लिकले चाहिँ सब्सक्राइब गर्छन् कि जति जारी गर्यो त्योभन्दा धेरै नै हुनसक्छ, थोरै नै हुनसक्छ। जति पब्लिकले एक्चुअल एक्सेप्ट गर्छन् अथवा चाहिँ एक्सेप्ट गर्छन् त्यसलाई नै हुन्छ त सब्सक्राइब क्यापिटल भनिन्छ भने कल अप क्यापिटल भनेको के हो त भन्दा call up capital is a portion of subscribe capital, subscribe क्यापिटलको portion हो अरे that company demand from share holders for payment। अब चाहिँ कलमा चाहिँ के गर्छ, उठाउँदैछ भने के गर्छ, तिर है भनेर जुन चाहिँ कम्पनीले डिमान्ड गर्छ नि सेयर होल्डरलाई, त्यसलाई के भन्छ त कल अप क्यापिटल भनिन्छ भने पेड अप क्यापिटल उसले चाहिँ कल त गर्यो कि कल गरेको मात्रै कुनै कुनै फटाले नतिर्न सक्छन्, केही त हुनसक्छ भनेको थियो नि। पेड भनेको चाहिँ जुन कल गरियो नि, कल गरेको मध्ये एक्चुअली पेड गरेको सेयर होल्डर चाहिँ एक्चुअल पेड गरेको पार्ट अफ क्यापिटललाई के भनिन्छ त पेड अप क्यापिटल भन्छ भने अनकल भनेको चाहिँ जुन चाहिँ कलै गरिएको छैन कि not at कललाई के भनिन्छ त अनकल क्यापिटल भनिन्छ। त डिभेन्चर भनेको के हो, अस्ति नै पढाउँदा नै भनिसकेँ। डिभेन्चर भनेको एउटा डेट इन्स्ट्रुमेन्ट अथवा फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो जुन चाहिँ कम्पनीले इस्यु गर्छ के को लागि त भन्दा लङ टर्म फाइनेन्सिङको लागि है। कम्पनीलाई चाहिँ लामो लङ टर्म फाइनेन्सिङको लागि आफ्नो बिजनेस अब्जेक्टिभ चाहिँ फुलफिल गर्दै जान गाह्रो पऱ्यो भने उनीहरूले के गर्छ त भन्दा डिभेन्चर चाहिँ इस्यु गर्छ। डिभेन्चर भनेको कम्पनीको लागि लोन हो कि हाम्रो लागि त इन्भेस्टमेन्ट हो कि कम्पनीको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के हो त यो डेट इन्स्ट्रुमेन्ट हो भनेर लेखिदिएको है त। अर्को भाषामा है प्रमिस हो है, प्रमिस हो के के लेखेको छ पढ अर्को ल्याङ्ग्वेजमा के हो, जो जो डिभेन्चर होल्ड गर्छ उनीहरूलाई के भन्छ त डिभेन्चर होल्डर भनिन्छ भनेर लेख। फिचर्स के हो, क्यारेक्टरिस्टिक कहिले सोध्दैला होइन एक मार्क्समा। लङ टर्म डेट हो भनिदेऊ, रिटर्न प्रमिस हो है, कागज हुन्छ भनेर अस्ति नै मैले भनेको थिएँ। यसमा चाहिँ इन्ट्रेस्ट रेट फिक्स हुन्छ, अगाडिपट्टि डट डट पर्सेन्ट भनेर देख्छौ, अगाडिको पर्सेन्ट भनेको के हो त त्यो इन्ट्रेस्ट रेट हो के। त्यो चाहिँ हुन त फ्लोटिङ इन्ट्रेस्ट रेट वा डिभेन्चर नै हुन्छ, तर मेजरली चाहिँ फिक्स इन्ट्रेस्ट रेटै भन न है, फ्लोटिङ तिमीहरू चाहिँदैन त्यति धेरै पनि, फिक्स इन्ट्रेस्ट रेट हुन्छ भन, लङ टर्म डेट हो। त्यसपछि फेस भ्यालु हुन्छ है, रिडेम्सन भ्यालु है, अलग अलग केसहरू हुनसक्छ, फेस भ्यालु रिडेम्सन भ्यालु हुन्छ, क्यारेक्टरिस्टिक हो कि यो सबै भनेको। ल म्याचुरिटी पिरियड हुन्छ, यति वर्षपछि रिडिम गर्ने भन्ने यो के हो क्यारेक्टरिस्टिक, जस्ट नाम जाने हुन्छ। ल टाइप अफ डिभेन्चर भन्ने धेरै खालको डिभेन्चर हुन्छ है, सिम्पल डिभेन्चर अथवा नेकेड डिभेन्चर र सेक्योर्ड अथवा मोर्गेज डिभेन्चर भनिन्छ के। सिम्पल नेकेड भनेको जुनमा धितो राखेको छैन, कम्पनीले चाहिँ धितो नराखिकन केही पनि चार्जेसहरू अथवा धितो के जे भन्ने नि होइन, त्यस्तो नराखिकन लेख, त्यस्तोले चाहिँ सेक्योर्ड नभएको कि अब केही पनि चाहिँ कुनै पनि कम्पनीलाई चाहिँ चार्जेस छैन, कम्पनीको एसेट्समा नर्मल खालको छ है, केही पनि अब्लिगेसनहरू छैन, त्यस्तोलाई के भन्छ त सिम्पल अथवा नेकेड डिभेन्चर भनिन्छ भने सेक्योर्ड अथवा मोर्गेज डिभेन्चर भनेको चाहिँ सेक्योर्ड छ कि कुनै पनि कम्पनीको चाहिँ एसेट्स अथवा केही धितो राखेर चाहिँ सेक्योर्ड छ भने त्यस्तो डिभेन्चरलाई के भन्छ त सेक्योर्ड डिभेन्चर अथवा चाहिँ मोर्गेज डिभेन्चर भनिन्छ भने रिडिमेबल डिभेन्चर भनेको यस्तो खालको डिभेन्चर जुन चाहिँ रिडिम हुन्छ, केही फिक्स टाइमपछि 7 वर्ष 8 वर्षपछि रिपे अथवा रिडिम हुने वाला डिभेन्चर छ भने त्यसलाई भन्छ रिडिमेबल डिभेन्चर अथवा इरिडिमेबल डिभेन्चर अथवा चाहिँ नन रिडिमेबल डिभेन्चर अथवा पर्पेचुअल डिभेन्चर भनेको चाहिँ के भन्दाखेरि त्यो चाहिँ रिडिम हुँदैन कि कम्पनी जबसम्म कम्पनीको लाइफ चलिरहन्छ नि त्यो डिभेन्चर चाहिँ रिडिम हुँदैन कि इन्फाइनाइट टाइम छ, इन्फाइनाइट त नभनौँ कि जबसम्म कम्पनी चल्छ त्यो डिभेन्चर रिडिम हुँदैन है, त्यस्तोलाई भनिन्छ भने बियरर डिभेन्चर है, रजिस्टर्ड डिभेन्चर हेर है, आफै पढ, यो छोडिदियो दुइटा मैले। कन्भर्टेबल डिभेन्चर भनेको यो चाहिँ आउन सक्छ इक्जाममा, यस्तो खालको डिभेन्चर जुन चाहिँ इक्विटी सेयर अथवा चाहिँ केही अदर सेक्युरिटिज है, सेयर मात्रै नभनौँ केही अदर सेक्युरिटिजमा चाहिँ कन्भर्ट हुन्छ है, यस्तो खालको डिभेन्चर जुन सेयर अथवा चाहिँ अदर सेक्युरिटिजमा कन्भर्ट हुनेवाला छ, कन्भर्ट गर्न सकिन्छ, त्यस्तो डिभेन्चरलाई के भनिन्छ? कसको अप्सनमा कि त डिभेन्चर होल्डर होइन, एउटाको के भएको छ पहिला एग्रिमेन्ट त्यही अनुसार हुन्छ, डिभेन्चर होल्डर अथवा कम्पनीको चाहिँ अप्सनमा कुनै पनि डिभेन्चर इक्विटी सेयर अथवा केही अदर सेक्युरिटिजमा कन्भर्ट हुन्छन् भने त्यस्तोलाई के भन्छ भन्दाखेरि कन्भर्टेबल डिभेन्चर भने। नन कन्भर्टेबल डिभेन्चर भनेको चाहिँ यस्तो खालको डिभेन्चर जुन चाहिँ इक्विटी सेयर अथवा चाहिँ कुनै पनि सेक्युरिटिजमा चाहिँ कन्भर्ट गर्न मिल्दैन है, कन्भर्ट हुँदैन भने त्यस्तोलाई भनिन्छ। ल फर्स्ट डिभेन्चर सेकेन्ड डिभेन्चर तिमीहरू आफैले पढ्छौ। ल सेयर भनेको अघि नै भने कि के भनेर सेयरलाई के बुझिन्छ भन्दा क्यापिटल हो कि सेयर भनेको क्यापिटल हो कम्पनीको, डिभेन्चर भनेको चाहिँ लोन हो कम्पनीको लागि, डेट हो अथवा लोन हो। त्यसपछि जसले सेयर होल्ड गर्छ उसलाई के भन्छ सेयर होल्डर भन्छ, जसले डिभेन्चर होल्ड गर्छ त्यसलाई चाहिँ डिभेन्चर होल्डर भनिन्छ है। सेयर चाहिँ है रिपे गरिन्न है नर्मल्ली भन्दाखेरि कुनै कुनै होला, तर नर्मल्ली चाहिँ रिपे गरिन्न भने डिभेन्चर चाहिँ रिपे हुन्छ आफ्नो म्याचुरिटीमा है। अब इरिडिमेबल त भइगयो कि त्यो भए बाहेकको चाहिँ रिडिम हुन्छ भन। सेयर चाहिँ जफत गर्न पाइन्छ, फोरफिट हुन्छ है भने डिभेन्चर चाहिँ फोरफिट हुँदैन है, डिभेन्चर can not be forfeited. ल प्रिफरेन्स सेयरको पनि यस्तो धेरै टाइपहरू छ, यो चाहिँ तिमीहरूको इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ है। यो cumulative, non cumulative, redeemable, irredeemable र ल, यो तलको त नर्मलै छ कि। कुमुलेटिभ भनेको चाहिँ यस्तो खालको कुमुलेटिभ भनेपछि पहिले सिएफ होइन पढ्दै पढ्दै आएको होइन, एक्सएफ सिएफ भनेर चाहिँ 1 2 छ भने 1, अनि त्यसपछि कति हुने भयो 3, 5 छ भने अब 8, यसरी चाहिँ एड अन एड अन के कुमुलेटिभ कुमुलेटिभ हुँदै हुँदै कुमुलेटिभ फ्रिक्वेन्सी भन्दै पढ्दै होइन हो। त्यो कुमुलेटिभ हुँदै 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 आउने खालको प्रिफरेन्स सेयरलाई के भन्छ भन्दा कुमुलेटिभ प्रिफरेन्स सेयर। मतलब के भन्न खोजेको भन्दाखेरि बुझ है त, यस्तो खालको प्रिफरेन्स सेयर इन which, यो बुझ है, कुरा बुझ्नुपर्छ यो चाहिँ, unpaid dividend due to insufficient profit, profit नभएको कारणले उसलाई डिभिडेन्ड बाँड्न पर्याप्त इन्कम अथवा प्रोफिट छैन भने त्यस्तोमा चाहिँ क्यारी फरवर्ड हुन्छ and paid in future profitable year। यस्तो खालको चाहिँ प्रिफरेन्स सेयर जुनको चाहिँ डिभिडेन्ड चाहिँ तिरिन्छ प्रिफरेन्स सेयरलाई भनेपछि यदि कुनै वर्ष कम्पनीलाई चाहिँ फाइदा भएन अथवा चाहिँ लसमा छ अथवा चाहिँ कम फाइदा भयो होइन, लसमा छ, ल कम्पनीले फाइदा भएन, कम्पनी लसमा छ भने चाहिँ डिभिडेन्ड त प्रोफिटबाट बाँड्ने हो। हो, त्यस्तो लसमा भएको सिचुएसनमा चाहिँ यस्तो खालको प्रिफरेन्स सेयर त्यसमा डिभिडेन्ड चाहिँ के हुन्छ त भन्दा आउने जब चाहिँ नाफा हुन्छ नि, पहिलाको नाफा पनि पहिलाको डिभिडेन्ड पनि जोडेर अहिलेको तिर्नुपर्छ भने त्यस्तोलाई चाहिँ के भनिन्छ भन्दा कुमुलेटिभ, जुनमा पछि पहिलाको नतिरेको पछि फ्युचर इयरमा चाहिँ प्रोफिट भयो भने पहिलाको डिभिडेन्ड पनि तिर्न पर्नेवाला प्रिफरेन्स सेयरलाई के भन्छ कुमुलेटिभ प्रिफरेन्स सेयर भने। नन कुमुलेटिभ भनेको यदि है अनपेड डिभिडेन्ड है के कारणले प्रोफिट चाहिँ सफिसियन्ट नभएको कारणले अथवा लस भएको कारणले छ भने त्यो चाहिँ क्यारी फरवर्ड हुँदैन कि, यो चाहिँ फ्युचर इयरमा क्यारी फरवर्ड हुँदैन, तिरेन सकियो त्यति बेलै। अब फ्युचर इयरमा जहाँ जब नाफा हुन्छ पहिलाको पनि बाँकी छ है भन्न चाहिँ डिभिडेन्ड त्यस्तो पर्दैन भने त्यस्तोलाई के भन्छ नन कुमुलेटिभ। पहिलाको पनि बाँकी छ भने पहिलाको चाहिँ नाफा भएको इयरमा तिरिन्छ, त्यस्तो प्रिफरेन्स सेयरलाई के भन्छ भन्दा कुमुलेटिभ। अब फ्युचर इयरमा पहिलाको पास्ट क्लेमलाई चाहिँ तिरिन्न, कुमुलेटिभ हुँदैन, त्यसलाई के भन्छ नन कुमुलेटिभ प्रिफरेन्स सेयर भनिन्छ। रिडिमेबल भनेको एउटा फिक्स टाइम छ, म्याच्युरिटी पिरियड छ, एउटा केही समय आएपछि रिडिम हुन्छ भने त्यो भनेको रिडिमेबल होइन। रिडिम हुँदैन जबसम्म कम्पनी नै लिक्विडेट हुँदैन अथवा कम्पनी नै बन्द गरिन तबसम्म चाहिँ रिडिम नहुने नन रिडिमेबल अथवा इरिडिमेबल भनिन्छ त्यसलाई है। त्यसपछि हेर, कन्भर्टेबल भनेको इक्विटी सेयर अथवा कुनै अदर सेक्युरिटिजमा कन्भर्ट हुने खालको प्रिफरेन्स सेयरलाई कन्भर्टेबल, नन कन्भर्टेबल भनेको जुन चाहिँ कन्भर्ट हुन सक्दैन। ल, अदर क्वेसन भनेको छ ओभर सब्सक्रिप्सन भनेको के त भन्दाखेरि यस्तो खालको केस अथवा कन्डिसन जहाँ चाहिँ पब्लिकले चाहिँ कम्पनीलाई एक्चुअली चाहिएको भन्दा बढी सेयर सब्सक्राइब गर्छन्। त्यसपछि अन्डर सब्सक्रिप्सन भनेको यस्तो कन्डिसन जहाँ चाहिँ कम्पनीले चाहिएको अनुसार इस्यु गरेको भन्दा सेयर जेनरल पब्लिकले के गर्छन् त भन्दा कम सेयर चाहिँ एप्लाई गर्छन्। मिनिमम सब्सक्रिप्सन भनेको यस्तो हो कि 50% चाहिन्छ कि 50% चाहिन्छ मिनिमम सब्सक्रिप्सन भनेको जति सेयर कम्पनीले जारी गर्यो नि त्यसको 50% आउनुपर्छ कि ऊ एलोटमेन्टको प्रोसेसमा जानको लागि हो। त्यो मिनिमम पोइन्टै if the minimum it not meet company cannot proceed to allotment भनेको छ कि जति मिनिमम एमाउन्ट हो नि सेयर यति चाहिँ सब्सक्राइब हुनुपर्छ जेनरल पब्लिकले भनेर कम्पनी एक्टमा छ, त्यति मिट हुँदैन भने त्यो केसलाई के हुन्छ त मिनिमम सब्सक्रिप्सन भनिन्छ, त्यो चाहिँ रिटर्न गरिन्छ त्यो पैसा है। त्यस्तो भएको केसमा त्यही भएर अन्डर राइटरहरू हुन्छ कि अन्डर राइटरहरूले चाहिँ म यति लेखिदिन्छु है, यति भएन भने म चाहिँ भरिदिन्छु भनेर अन्डर राइटरहरूको केस त्यही भएर आउने हो कि। ल, त्यसपछि कल्स इन एरियर भनेको त्यो फटा मान्छे यस्तो खालको कन्डिसन जहाँ चाहिँ एउटा फटा सेयर होल्डरले चाहिँ पैसा तिरेन, उसको ड्यु अथवा चाहिँ कलको अथवा एलोटमेन्टको पैसा नतिरेको केसलाई के भन्छ कल्स इन एरियर। एडभान्स भनेको चाहिँ उसले चाहिँ त्यो बेलासम्म कल गरेकै छैन, कल नगर्दैखेरि नै पहिले एडभान्समा तिर्दिन्छ भने त्यसलाई के भनिन्छ त भन्दाखेरि कल्स इन एडभान्स। फोरफिचर भनेको जफत गर्ने के। Forfeiture of share, it is the process where the company cancel the share of shareholder who fail to pay allotment or call money and remove their name from register of member भन्यो। के भन्दाखेरि एउटा प्रोसेस हो अरे जहाँ चाहिँ कम्पनीले क्यान्सल गरिदिन्छ अरे है, क्यान्सल गरिदिन्छ अरे है, अथवा नामै काटेर हटाइदिन्छ, रिमुभै गरिदिन्छ अरे, अनि त्यो पैसा चाहिँ लेख्छ कि कम्पनीले चाहिँ फोरफिचरमा। त्यही हो नि यो। के कारणले यदि उसले चाहिँ एरर गर्यो कि कल्स इन एरर भयो एलोटमेन्टमा अथवा ड्यु अथवा चाहिँ कुनै पनि कलमा चाहिँ उसले पैसा नतिरेको कारणले चाहिँ उसको नाम हटाइनेवाला प्रोसेसलाई के भनिन्छ त भन्दा फोरफिचर अफ सेयर भन्छ। रिइस्यु भनेको जुन चाहिँ सेयर फोरफिट भयो, फोरफिट गरियो त्यसलाई अगेन सेल गर्नु कि अगेन चाहिँ के गर्नु इस्यु गर्नु कि अगेन चाहिँ इस्यु गर्नेलाई के भनिन्छ त भन्दा रिइस्यु अफ सेयर है। बेला बेला यस्तो क्वेसन आइदिन्छ, मेरो ब्याचमा पनि आएको थियो होला यो क्वेसन है, पढ है। स्ट्याटुटरी कम्पनी भनेर आइदिएको थियो, जुन चाहिँ यस्तो खालको कम्पनी जुन चाहिँ स्पेसल एक्ट अफ पार्लियामेन्ट है, लबाटै पास भएर एक्ट अफ पार्लियामेन्टले बनेको कम्पनीलाई के हुन्छ त स्ट्याटुटरी कम्पनी भनिन्छ कि। स्ट्याचु मतलब ल अथवा चाहिँ एक्ट अफ पार्लियामेन्टले पास भएर बनेको कम्पनी। ल, यो पनि आफै सेल्फ स्टडी गर है, पढ। रजिस्टर्ड कम्पनी भनेको यो पढ है, मेरो ब्याचमा पनि यस्तै अतरङ्गी क्वेसन आएको थियो, त्यही अतरङ्गी आएको भएरै मैले चाहिँ यहाँ तिमीहरूलाई धेरै खालको कम्पनी भनेर लेखिदिएको छु है, यो तिमी आफै पढ्छौ।
अन्डर राइटिङ कमिसन हेर, धेरै कुराहरू छ। प्रोराटा भनेको के हो छ है? प्रोराटा भनेको यस्तो प्रोसेस हो जहाँ चाहिँ सेयर चाहिँ डिस्ट्रिब्युट गरिन्छ अरे केमा त भन्दा एउटा प्रोपोर्सनल बेसिसमा भन्दैछ। ल, यति त भयो कि। अब यहाँ दुईवटा क्वेसनहरू छ कि म तिमीहरूलाई थ्योरी पढाउँदाखेरि म क्वेसन गराउँछु भनेको थिएँ। अब त्यो क्वेसनमा आइयो कि हामी के छ त नि हेर है। हामीले अहिलेसम्म यत्रो धेरै पढ्यौँ। डिभेन्चर चाहिँ रिडिम के भन्छ यहाँ अघि नै पढायो भने डिभेन्चरमा एउटा खालको डिभेन्चर जुन चाहिँ रिडिम कन्भर्टेबल डिभेन्चर पनि हुनसक्छ भने होइन त हो। इक्विटी सेयर दिएर चाहिँ अथवा कि अदर सेक्युरिटिज दिएर कन्भर्जन हुन सक्ने खालको डिभेन्चरलाई के भनिन्छ त भन्दा कन्भर्टेबल डिभेन्चर भनिन्छ। अब के गर्नु पर्यो त हामीले भन्दाखेरि त्यस्तो वाला क्वेसन छ तिमीहरूको कसै कसैको है। मैले सुनेको अनुसार हिसानको क्वेसनमा आएको थियो अरे र ओल्ड is गोल्डमा पनि एउटा मोडल क्वेसनमा चाहिँ रहेछ है। एउटा हिसानबाट आएको क्वेसन, हिसान कि प्याप्सन I don't know, I प्याप्सन है, प्याप्सनबाट आएको क्वेसन सायद हिसानबाटै हो। हिसानको एउटा क्वेसन अस्ति जुन भाइले पठाएको थियो र एउटा ओल्ड is गोल्डको मोडल क्वेसनमा रहेछ है। मेरो झ्याप्पा आँखा गइगयो, त्यसपछि मैले लिएर आएको छु। ल हेर त, यो नर्मल है डिभेन्चरको क्वेसनमा यो क्वेसन आइदिन सक्छ जुन कति तिम्रो त्यसको 11 भन्छ 12 13 नम्बरको बी नम्बरमा आउने क्वेसन है। के भन्यो त सुरुको हेर त, journal entry for conversion of debenture. ल डिभेन्चर चाहिँ कन्भर्जनको जर्नल इन्ट्री चाहियो भन्दैछ, कसरी गर्न सकिन्छ त भन्दाखेरि ल पहिला त कन्भर्जन भनेपछि के हो त नि, सिम्पल इन्ट्री छ कि कन्भर्जन गर्दा के हुन्छ, इक्विटी सेयर क्यापिटल दिइदिन्छ र डिभेन्चरलाई बाई बाई भनिन्छ। डिभेन्चर त डेबिट भएर निल हुने हो कि के दिने रे त भन्दाखेरि इक्विटी सेयर क्यापिटल दिने। अब कति दिने के कति दिने हाम्रो केस आउँछ कि। ल सुरुमा त कन्भर्जन अफ डिभेन्चर भनेको चाहिँ इस्युको इन्ट्री भनेको छैन। ल मैले वर्किङ नोटबाटै गरिदिएँ त यो क्वेसनलाई, ल लास्टमा एउटा मात्रै इन्ट्री पास गरिदिउँला, वर्किङ नोटबाटै गरिदिएँ। किन भन्दाखेरि तलको क्वेसनमा चाहिँ इस्युको इन्ट्री पनि मागेको थियो र कन्भर्जनको मागेको थियो भने यसमा चाहिँ कन्भर्जन अफ डिभेन्चर मात्रै भनेको छ। ल सुरुमा के भयो ल आफै हेर न, कम्पनीले चाहिँ company redeem 200 10% debenture at 10% discount. उनीहरू कम्पनीले चाहिँ 200वटा 10% डिभेन्चर नाम गरेको डिभेन्चर 200वटा डिभेन्चर चाहिँ रिडिम गर्दैछ अरे है। रिडिम 200वटा क्वान्ट नम्बर अफ डिभेन्चर कति पर्ने फेस भ्यालु 1000 रुपियाँ पर्ने फेस भ्यालु भएको डिभेन्चरलाई चाहिँ कम्पनीले के गर्दैछ त 10% डिस्काउन्टमा चाहिँ रिडिम गर्दैछ। मतलब कतिमा 1000 माइनस 100, 900 रुपियाँमा चाहिँ रिडिम गर्नेवाला रहेछ। ठिक छ नि यहाँसम्म त। कतिवटा डिभेन्चर हो नम्बर चाहिँ, नम्बर भनेको 200वटा। कतिको दरले 900, एउटामा 900 भएपछि टोटल कति रुपियाँ चाहिँ गर्ने चाहियो त नि भन्दा 200 इन्टु 900 रुपियाँ गरेर चाहिँ कति रुपियाँ पर्ने बराबरको चाहिँ डिभेन्चर रिडिम गर्दै रहेछ त भन्दा 200 इन्टु 900 मतलब 1,80,000 बराबरको डिभेन्चर चाहिँ रिडिम गर्दै रहेछ। अब यो गर्दै गर्दाखेरि के भन्ने हो त, हामीले पहिला त के गर्थ्यौँ, यस्तो गर्थ्यौँ कि नर्मल इन्ट्री के थियो हाम्रो रिडिम गर्दाखेरि त्यो 10% डिभेन्चर एकाउन्ट डेबिट जुन त फेस भ्यालुमा बुक हुनेवाला छ, जुन फेस भ्यालु भनेको कति हो 1000 हो भनेपछि 1000 इन्टु नम्बर कति हो 20, 200 भनेपछि 2 लाख हो। अनि हामीले के गर्थ्यौँ पहिला पहिलाको केसमा ब्याङ्कबाट पैसा गइदिन्थ्यो, ब्याङ्कमा कति जानेवाला छ भन्दा 1,80,000। अनि चाहिँ हामीले चाहिँ जुन डिस्काउन्ट भयो त्यसलाई चाहिँ यहाँनिर क्रेडिटमा है टु डिस्काउन्ट अन डिभेन्चर भन्दा 20,000 देख्नेवाला थियौँ। अब यो क्वेसनमा यस्तो होइन कि डिभेन्चर त रिडिम त गर्ने, तर के गर्ने भन्दैछ त भन्दाखेरि पैसा दिएर होइन कि इक्विटी सेयर दिएर रिडिम गर्ने रे। अब कतिवटा इक्विटी सेयर दिने त नि भन्ने कुरा चाहियो नि त, किन भन्दा इक्विटी सेयर त फेस भ्यालुमा बुक हुने हो क्यारे होइन त, भने त त्यो 1,80,000 लेखेर भएन, त्यसको फेस भ्यालु चाहियो इक्विटी सेयर। के भन्दैछ त by converting into equity share of 100 at 10% discount भन्यो। ल इक्विटी सेयरको चाहिँ के रहेछ तिम्रो फेस भ्यालु चाहिँ 100 रुपियाँ रहेछ, इक्विटी सेयरको फेस भ्यालु 100 रुपियाँ रहेछ, जुन चाहिँ कसरी दिने भन्यो त 10% डिस्काउन्टमा चाहिँ सेटलमेन्ट भएर 10% डिस्काउन्टमा दिने भनेपछि नम्बर अफ सेयर कति होला त नि, नम्बर अफ सेयर भनेको त रुपिज 1,80,000 रुपियाँ दिनेवाला छौँ हामीले। कता केमा सेटलमेन्ट भएको छ त 100 फेस भ्यालु भयो भने 10% डिस्काउन्टमा ओके भएपछि के भयो त 100 माइनस 10% अफ 100 गर्दाखेरि 90 भनेपछि कतिवटा नम्बर अफ सेयर दिने रहेछ भन्दा 1,80,000 डिभाइड बाई 90 गर्दाखेरि 2000वटा चाहिँ सेयर्स दिनेवाला रहेछ। ठिक छ, यसरी नम्बर अफ सेयर निकाले, नम्बर अफ इक्विटी सेयर है यो। भनेपछि डिभेन्चर चाहिँ लाइबिलिटी चाहिँ सकिनेवाला छ, डेबिट त भइ नै गयो कि इन्ट्री के दिने त क्रेडिटमा चाहिँ अब इक्विटी सेयर चाहिँ बढ्नेवाला छ। ल इक्विटी सेयर इक्विटी सेयर क्यापिटल कति? यो पनि फेस भ्यालुमै हुन्छ त, यो पनि फेस भ्यालुमै हुन्छ। मतलब 2000वटा नम्बर अफ सेयर 100मा बुक हुन्छ भनेपछि कति भयो? 2 लाख भयो। ठिक छ त भन्दा यता हेरेर 2 लाख 2 लाख भनेपछि त सकियो। हो, यसरी गर्नु पर्यो कि यसरी गर्नु यस्तो भयो। रोक है, रोक है, यहाँ के भयो? केही त गडबड भयो है। यहाँ चाहिँ यस्तो हुन्छ कि यहाँ केस थोरै अलिकति चेन्ज हुन्छ। रोक है त, सुन है। 2000वटा नम्बर अफ सेयर त हो कि, तर यो त केमा हो? यहाँनिर चाहिँ थोरै फरक हुन्छ कि यो त केमा डन भएको कुरा भन्दाखेरि 10% डिस्काउन्टमा कुरा डन भएको हो भनेपछि यहाँ चाहिँ यस्तो कन्भर्जनको केसमा है, कन्भर्जनको केसमा फेस भ्यालुमा बुक हुँदैन कि, फेस भ्यालुमा है, इक्विटी सेयर फेस भ्यालुमा बुक हुँदैन कि जति सेटलमेन्ट भयो नि, सेटलमेन्ट भ्यालु भने है मैले, सेटलमेन्ट भ्यालु अथवा सेटलमेन्ट प्राइस कतिमा हो त? 10% डिस्काउन्टमा डन भएपछि 90मा भयो नि हो। कन्भर्जनको केसमा चाहिँ फेस भ्यालुमा हुँदैन है इक्विटी सेयर क्यापिटल बुक, जतिमा चाहिँ सेटल भयो अथवा चाहिँ डन भएको छ नि जुन 90मा हो, यहाँ चाहिँ 2000वटा सेयर 90को दरले भन्न चाहिँ यहाँ कति जान्छ भन्दा 1,80,000 जान्छ। अब यसको डिफ्रेन्सलाई के गर्ने होला त नि, आफै सोच त, यसको डिफ्रेन्सलाई के गर्ने? यहाँ त बराबर भएन नि त, अब त्यो बराबर नभएपछि के गर्ने होला त? ल एनी वान ट्राई गर त, आफैले ट्राई गर, बिग्रेनी केही भन्दिनँ म। ल जुन तिमीलाई चाहिँ अब डिफ्रेन्समा चाहिँ फाइदा भयो नि, त्यो फाइदालाई तिमी कहाँ ट्रान्सफर गरिदिन्छौ त भन्दा क्यापिटल रिजर्भमा 20,000। ल यसरी गर्न सकियो कि, यसरी गर्न सक्यो। ल अल्टरनेटिभ पनि गर्न सक्छौ। अल्टरनेटिभ इन्ट्री भनेको तिमीलाई के हुनसक्छ भन्दाखेरि ल यो त भयो कि हाम्रो नेट इन्ट्री फाइनल इन्ट्री हामीले एउटैमा कहानी सक्दियौँ कि हजार दुई लाख दिन पर्ने थियो, 1,80,000 बराबरको सेयर गयो भने जुन तिमीलाई फाइदा भयो नि हो, त्यो फाइदालाई के गरिदियौ त भन्दा क्यापिटल रिजर्भमा ट्रान्सफर गरेर सक्दियौ कि। अर्को के हुनसक्छ भन्दाखेरि तिम्रो प्रोसेस सुरुमा ल यो इन्ट्री पास गर्छौ कि 10% डिभेन्चर, त्यो त 2 लाख नै भयो है, 2 लाख नै भयो। त्यसपछि सिधै ट्रान्सफर गर्दैनौ कि कसलाई ट्रान्सफर गरिदिन्छौ त भन्दा डिभेन्चर होल्डरको एकाउन्टमा पठाइदियो न त, नेट इन्ट्री पास नगरिकन डिभेन्चर होल्डर एकाउन्ट। लाइबिलिटिज चाहिँ सबै डिभेन्चर होल्डरमा ट्रान्सफर गर्यो, डिभेन्चर होल्डरलाई चाहिँ अब हामी चाहिँ बाई बाई भनिदिउँला इक्विटी सेयर दिएर। ल 2 लाख फर्स्ट इन्ट्री है, यसमा के लेख्न सक्छौ त भन्दाखेरि बिङ डिभेन्चर होल्डरलाई त कहाँ 2 लाखै जाने हो त, डिभेन्चर होल्डरलाई त के हो 1,80,000 जाने हो नि त। रिडिम त के हो 900मा गर्दैछौँ, डिभेन्चर होल्डरको एकाउन्टमा कति जानेवाला छ भन्दा थोरै मिस्टेक भयो सरी ल, डिभेन्चर होल्डरलाई त 200 इन्टु 900 गरेर 1,80,000 जानेवाला हो। त्यही फर्स्ट इन्ट्री के, फर्स्ट इन्ट्री है। यहाँ चाहिँ हामीले ब्याङ्क गर्थ्यौँ पहिला भने अहिले चाहिँ ब्याङ्क त जानेवाला पैसा दिनेवाला होइन नि त भने डिभेन्चर होल्डरलाई चाहिँ राखिरहेको छौँ कि उसलाई चाहिँ सेयर क्यापिटल दिएर ल है सेयर क्यापिटल लिएर जाऊ भनिदिउँ लाग्यो। ल यो इन्ट्री यो अघिको भन्दा यो एप्रोच चाहिँ राम्रो है, यो भनेको राम्रो। सुरुमा के गर्दैछौ त भन्दा लाइबिलिटिज सकाउँदैछौ, लाइबिलिटिज डाउन गर्दैछौ। त्यसपछि यो के भयो लाइबिलिटिज क्रिएट भयो फेरि, जुन चाहिँ हामीले ब्याङ्क नदिकन चाहिँ डिभेन्चर होल्डर ल है तिम्रो एकाउन्टलाई भनेर चाहिँ राखिदियो कि के भयो 20,000 चाहिँ के गर्दै हो त हामीले भन्दाखेरि डिस्काउन्ट हो क्यारे यहाँ त, discount on redemption of debenture, discount on redemption. ल यो एप्रोच चाहिँ गर है, इक्जाममा यस्तो क्वेसन आयो भने यो एप्रोच चाहिँ गर्नु है। के लेखिदेऊ त भन्दा being amount due to debt holder, ल being amount due to debenture holder भनिदियो। फर्स्ट इन्ट्री यो पास गर है। के होइन है, हामीले पैसा दिएको भए सिधै ब्याङ्क भनेर राख्थ्यौँ भने यहाँनिर चाहिँ के गर्यौँ भन्दाखेरि एउटा लाइबिलिटी चाहिँ डिभेन्चर होल्डरमा पठायौँ कि। कसै कसैले तिनवटा इन्ट्री हान्नेहरूलाई त बुझ्यो होला। तिनवटा इन्ट्री हान्नेले यहाँ डिभेन्चर होल्डर लेख्थ्यौ, त्यसपछि चाहिँ हो यो डिभेन्चर होल्डरलाई चाहिँ टु ब्याङ्क भनेर गर्थ्यौ नि। हो, यहाँनिर चाहिँ टु ब्याङ्क गर्ने होइन कि डिभेन्चर होल्डरलाई के गर्ने त? हो, यहाँनिर चाहिँ टु इक्विटी सेयर क्यापिटल गर्ने। ल, फर्स्ट इन्ट्री यो भयो। अब सेकेन्ड इन्ट्री गरिदेऊ न त। हो, डिभेन्चर होल्डरको लाइबिलिटी चाहिँ सक्दियो। Debenture holder account debit 1,80,000। यहाँ चाहिँ सेयर क्यापिटल के। ल, share capital number of share त कति? 2000 त निकाले हो कि, त्यही नै तरिका हो नम्बर अफ सेयर निकाल्ने त 2000। ल, यहाँ यतैपट्टि यो अहिलेको नआउ छोडिदियो है, बरु यो तरिका गरे, यो तरिका राम्रो हो है। नम्बर अफ सेयर कसरी निकाल्ने रे त भन्दाखेरि 1,80,000 पैसा दिने हो। डिस्काउन्ट चाहिँ के भएको छ यहाँ? 100मा चाहिँ 10% अफ 100 भनेपछि 90 हुनेवाला छ। 1,80,000 डिभाइड बाई 90 गरेर के गर्न सक्छौ त भन्दा 2000वटा सेयर। ल, सेयर क्यापिटल भनेर त्यही 2000मै बुक गरिदियो। 2000 इन्टु फेस भ्यालु है। यहाँनिर फेस भ्यालु यो सहिलो होला कि तिमीहरूलाई अहिलेको भन्दा यो सहिलो हुन्छ, 2 लाख। त्यसपछि हेर, यसमा डिफ्रेन्स किन आएको छ? डिस्काउन्ट होइन त, यो डिस्काउन्टको केस भयो भनेपछि के हो? इस्यु गर्दाखेरि त डिस्काउन्ट कहाँ आउँछ? डेबिटमा आउँछ क्यारे। हो, यहाँ चाहिँ discount on issue of share बनिदियो 20,000। त यो तरिका गर है, यो तरिका गर। के गर भन्दाखेरि ल है, पहिला न्यारेसन लेखिदिन्छु। Being 2000 equity issued at 10% discount। के भयो भन्दाखेरि ल हेर है त, सुरुमा हामीले पहिला यहाँनिर क्यास गर्थ्यौँ भने यहाँनिर क्यास होइन, क्यास दिनेवाला थिएन। के दिनेवाला हुँदा हामीले भन्दाखेरि यहाँनिर हामीले डिभेन्चर इक्विटी सेयर दिनेवाला हुन्। पहिला सुरुमा त डिभेन्चर होल्डर भन्न चाहिँ डिभेन्चर भन्ने लाइबिलिटी सकेर डिभेन्चर होल्डर भन्ने लाइबिलिटी चाहिँ क्रिएट भयो कि। हो, त्यो लाइबिलिटी डिभेन्चर होल्डरको लाइबिलिटी चाहिँ कसरी चुक्ता गर्ने भन्दाखेरि उनीहरूले चाहिँ सेयर चाहिँ इस्यु गरिदिने। सेयर कसरी जारी गर्ने भन्ने कुरा चाहिँ वर्किङ गरेर 2000 नम्बर अफ सेयर भनेर निकाल्यो भनेपछि यता हेर्छौ भने यो त डिस्काउन्टवाला चाहिँ डिस्काउन्टमा इस्यु गर्दैछ भने डिफ्रेन्स हुन्छ कि 1,80,000 यतापट्टि 2 लाख आउँछ भने डिफ्रेन्स कसरी चाहिँ भर्नु पर्यो भन्दाखेरि discount on issue of share भनेर। ल, यो क्वेसन बुझ्यौ कि नै भन त मलाई, कन्भर्जन अफ डिभेन्चर इन्टु सेयरको क्वेसन।
बुझ्यौँ सर।
बुझ्यौ? यो बुझ्छौ भने तिमीहरूले ल यो नेक्स्टको क्वेसन गरिदेऊ न त मलाई। ल यो क्वेसन ल के के हुन्छ ल भनिदेऊ त मलाई। मलाई त आएन, तिमीहरूले सिकाउनु पर्यो। ल, entry for issue of debenture भनेको छ। इस्युको बेलामा त हामी इन्ट्री गर्न सकि नै हाल्छौँ न, किन गाह्रो र, होइन त? के हो इन्ट्रीको बेलामा इन्ट्री भनेको? ब्याङ्क एकाउन्ट डेबिट, एउटा लाइबिलिटिज क्रिएट हुन्छ है at the time of entry है। यो त्यसमा त भनेको थिएन, त्यही पनि हामीले हो यो पछाडिको मेथड गर्नु दुईवटा इन्ट्री हानेर। त्यसपछि के हो यहाँ? ब्याङ्क एकाउन्ट डेबिट भयो, ब्याङ्कमा पैसा आयो। टु 9% डिभेन्चर, जुन चाहिँ 45,000वटा रहेछ है। फेस भ्यालु चाहिँ कति छ यसको? 100 हो भनेपछि 4512345। ल, भनेपछि ब्याङ्कमा है 10% डिस्काउन्ट भनेपछि 900 वालामा आउँदैछ। 45,000 इन्टु 900 90, 990, 45,000 इन्टु 90 गर्दा कति भयो त यहाँ? 40,50,000। ल, भनेपछि यो के भयो? बराबर भएन है। यहाँ कति भयो त भन्दाखेरि माइनस भन्दाखेरि 4,50,000 डेबिटमा पुगेन। यो डेबिटमा नपुग्नुको मतलब के हो त? यहाँ के लेख्नु पर्यो? Discount on issue of debenture। के भन्दैछ त? Entry for converting debenture into share। यो सेयरलाई चाहिँ के गर्ने त? पछि रिडिम गर्दाखेरि चाहिँ पैसा दिने होइन कि के दिने? पैसा नदिकन चाहिँ सेयर दिएर चाहिँ कन्भर्ट गर्ने भन्दैछ है। यो त के भयो त? Being 9% debenture issued at 10% discount भनिदियो। अब सेकेन्ड इन्ट्रीमा अब कसरी गर्नु पर्यो? ल, सुरुको त के भयो? हो, यो लाइबिलिटिजलाई बाई बाई भन्ने हो कि 9% डिभेन्चर भन्ने। अब डिभेन्चरलाई त हो, तर क्यास दिने भए त टु क्यास गर्थ्यौँ। के गरिदिउँ त? डिभेन्चर होल्डरलाई चाहिँ ल्याइदिउँ कि यहाँ डिभेन्चर होल्डरलाई पैसा दिन्छ। डिभेन्चर त सक्यो है, डिभेन्चर होल्डरलाई चाहिँ देखाइदिउँ कि लाइबिलिटिज भनेर डिभेन्चर त्यो मान्छेलाई है। Debenture holder Account कति देखाइदिउँ त नि? हेर त के भन्दैछ, Subsequently it is redeemed by converting its into equity share of 100 each at par value। पारमा चाहिँ दिएर चाहिँ बाई बाई भनिदिने है भन्दैछ भने अब कसरी गर्नु पर्यो त नि भन्दाखेरि कसरी गर्नु पर्यो? पारमै रिडिम गर्ने के भयो त्यो क्वेसन भन्दाखेरि पारमा रिडिम गर्ने वाला टाइप भयो कि। हेर, इस्युको बेलामा पो 10% डिस्काउन्ट भनेको थियो, रिडिम गर्दाखेरि के भन्यो? रिडिमेबल एट पार भनेर यहीँ भनिदिइरहेको छ कि। रिडिमेबल एट पार भनेपछि हो यो कति हुने वाला रहेछ त? 45,000वटा डिभेन्चर चाहिँ 100को फेस भ्यालुमा हुने वाला छ भनेपछि यो त के भयो? 45 लाख। यहाँ पनि के नै भयो त? डिभेन्चर होल्डरलाई दिने पनि 45 लाख नै भयो कि। यो त सेम नै हुने हो कि, तर डिभेन्चर होल्डरलाई पनि के भयो त? पारको केस भएर सेम नै हुने भयो कि हो। अब डिभेन्चर होल्डरको लाइबिलिटीलाई कसरी सकाउने त नि भन्दाखेरि सेयर दिएर यसको लाइबिलिटीलाई सकाउ डिभेन्चर होल्डरको लागि। डिभेन्चर होल्डर एकाउन्ट डेबिट, यो भनेको लाइबिलिटिजलाई बाई बाई भनेको लाइबिलिटिजलाई घटाएको हो है। कति? 45,000, 45 लाख दिने त हो। अब के दिने त भन्दा इक्विटी सेयर दिने, इक्विटी सेयर क्यापिटल कति दिने त नि? अब नम्बर अफ डिभेन्चर कन्भर्ट हेर न, पारको केस छ भनेपछि 45 लाखवटा 45 लाख रुपियाँ दिन पर्ने। के नै भन्यो त? इक्विटी सेयर पनि पारकै दिने कि भनेपछि 100मै दिने भन्छ, 100को 100 नै भयो भनेपछि के भयो? 45,000वटा चाहिँ इक्विटी सेयर दिने हो, 100मै दिने भनेपछि त यो त यहाँ पनि त सेम नै भयो। 45,000 इन्टु 100 गर्दाखेरि के भयो त? 45 लाख। यसरी गर्नु पर्यो कि। ल, यसरी गर्नु पर्यो। यहाँ के लेख्दियो भन्दाखेरि being amount due on debenture transfer to debenture holder account, त्यसपछि being equity share issued to debenture holder as conversion। ल, यसरी गर्नु पर्यो कि। ल, बुझ्यौ कि नै भन त? दुईवटा क्वेसन राम्रो राम्रो क्वेसन भेटेर ल्याइदिएको छु, तिमीहरूलाई आउन सक्छ कि भनेर। किन भन्दा मोडल क्वेसनमा पनि देखेँ मैले तिनवटा गर्नुपर्छ। ल, तिनवटै गर। यस्तो केसमा दुईवटा गर्दाखेरि थोरै कन्फ्युजिङ हुनसक्छ। नभए यसमा त हेर न, यसमा त सिधै यो गर्दा नि हुन्छ कि। यो तल किन थियो यो सेकेन्ड पछि यो गर्दा हुन्छ, किन त पारवाले केस हो नि त। 9% डिभेन्चर गयो, के आयो त? इक्विटी सेयर दिइदियो, त्यो पनि 45 लाख 45 लाखै हो नि त। यसमा त त्यो झन्झट भएन है। डिभेन्चर 45 लाखको गयो, कसलाई के आयो त त्यसको? त्यो गएर इक्विटी सेयर आयो, इक्विटी सेयर क्यापिटल 45 लाख। डाइरेक्ट यो इन्ट्री पास गर्दा नि हुन्छ है। अहिलेको त्यस्तो पारवाला प्रिमियमवाला त्यस्तो केस छ भने चाहिँ डाइरेक्ट पास नगर भन्छु म। अब प्रिमियम र डिस्काउन्टवाला नगर, नभए पारवाला केस छ भने यसरी डाइरेक्ट इन्ट्री पास गर्दा नि हुन्छ, यो गरिराख्नु पर्दैन है त। यो फर्स्ट इन्ट्री हानिदियो, त्यसपछि 9% debenture to equity share capital भनेर 45 लाखै हाल्दै भइहाल्यो। फर्स्टको चाहिँ अलि अर्कै थियो, फर्स्टको मेथड नगर है। यो फर्स्टको क्वेसन भने अलि अर्कै हो, तर यस्तो भयानक धेरै अर्कै भन्ने त होइन है। ल, फेरि बुझाइदिनु पर्ने हो र फर्स्टको क्वेसन त्यस्तो हो भने भन है। यो इन्ट्री नगर ल, यो इन्ट्री नगर, झुक्किरहेको छौ, यो नगर, डाइरेक्ट नगर, किन भन्दा 3 मार्क्सको आउँछ, डाइरेक्ट इन्ट्री नहानौँ हामी, नेट इन्ट्री। तिमी के गर चाहिँ एउटा प्रोसेसमा जाऊ कि प्रोसेसमै गएर गएर है त। रिडेम्सनको बेलामा क्यास यहाँ सिधै ब्याङ्कमा गएन कि इक्विटी डिभेन्चर होल्डर बनाऊ। डिभेन्चर होल्डरलाई चाहिँ कसरी दिने त लाइबिलिटी चुक्ता गर्ने भन्दाखेरि सेयर इस्यु गरेर, सेयर कतिको इस्यु गर्नेवाला छौ, सेयर क्यापिटल चाहिँ फेस भ्यालुमा राख्नु है। फेस भ्यालुमा राख्दाखेरि के हुन्छ, यहाँ डिस्काउन्टवाला केस छ, डेबिटमा थप्नु पर्ने हुन्छ, यहाँनिर लगेर राखिदियो है त। ल, यो केस योवाला नगर है, सर्टकट नगर, सर्टकट नगर है। हामीहरूले पढ्दाखेरि त हामी सर्टकटै हानिदिएर हुन्छौँ कि, तिमीहरूले चाहिँ डिभेन्चर होल्डर लगाएरै गर है। ल, यति भएपछि यहाँबाट 2 मार्क्स है, 2 मार्क्सलाई सकियो है। यहाँबाट 2 मार्क्सको थ्योरी आउँछ, यसो हेर्नु। खासै गाह्रो क्वेसनहरू, यो गाह्रो गाह्रो सहिलो भन्ने केही तिमीहरू आफ्नो सबै मेन्टालिटी हो कि। ल, त्यसपछि आजलाई हामी लगभग यति नै गर्छौँ होला। जाँदा जाँदै म एउटा थोरै कुरा चाहिँ भन्छु, म तिमीहरूको लास्ट 8 मिनट लिन्छु, 30मा बाई बाई जान्छौँ है हामी, 30मा बाई बाई हुन्छौँ।
अब फाइनेन्सियल है स्टेटमेन्ट एन्ड कम्पोनेन्टबाट पनि एक मार्क्सको थ्योरी आउँछ। एक मार्क्सको थ्योरी आउँछ भनेपछि तिमीहरूको इक्जाममा चाहिँ के आउँछ भन्दा यो फेरि पढिराख्नु पर्दैन कि। दुईवटा आइटम लेख करेन्ट एसेट्सको भनिदिन्छ, कहिले दुईवटा आइटम लेख करेन्ट लाइबिलिटिजको भनिदिन्छ, कहिले दुईवटा आइटम लेख करेन्ट नन करेन्ट एसेट्सको, ट्यान्जिबल एसेट्स, फिक्स एसेट्स। यसरी चाहिँ दुईवटा आइटम भनेर खुचुर खुचुर सोधिरहेको हुन्छ। कहिले के के सोधिरहेको त? करेन्ट एसेट्स भनेको के हो, करेन्ट लाइबिलिटिज भनेको के हो, नन करेन्ट एसेट्स भनेको के हो, यसरी यसरी पनि क्वेसन आउन सक्छ कि। त्यही भएर यसो हेर्नु, करेन्ट एसेट्स भनेको यस्तो खालको एसेट्स जुन चाहिँ एक वर्षभित्र के, एक वर्षभित्र, नर्मली हामी एक इयर भन्छौँ, एउटा एकाउन्टिङ साइकल हो, तर हामी नर्मली भन्दाखेरि एक वर्षभित्र क्यासमा कन्भर्ट हुन्छ अथवा चाहिँ युज भएर सकिन्छ, त्यस्तो खालको एसेटलाई के भनिन्छ त भन्दा करेन्ट एसेट्स भनिन्छ है। Expected to be converted into cash or use भनेको छ कि विथिन वान इयर चाहिँ इम्पोर्टेन्ट हो। इक्जाम्पल है, करेन्ट एसेट के के हाल्थ्यो? Cash, bank, inventory, debtors, account receivable, bills receivable, accrued income है, जसमा के हुन्थ्यो यो भनेको इन्ट्रेस्ट रिसिभेबल अन इन्भेस्टमेन्ट, यस्तो कुराहरू के, प्रिपेड एक्सपेन्सेस, यो सबै के हो त? करेन्ट एसेट्स हुन्। करेन्ट लाइबिलिटिज भनेको यस्तो खालको अब्लिगेसन अथवा चाहिँ तिम्रो लागि चाहिँ के हो त भन्दा दायित्व के, यस्तो खालको दायित्व अथवा अब्लिगेसन जुन चाहिँ तिमीले एक वर्षभित्र तिर्नुपर्ने हुन्छ, पेएबल विथिन वान इयर। एउटा कम्पनी अथवा चाहिँ हामीले हेर्ने हो भने चाहिँ एक वर्षभित्र तिर्न पर्ने खालको अब्लिगेसनलाई के भन्छ त? करेन्ट लाइबिलिटिज भन्छ, जुन चाहिँ के creditors, account payable, bills payable, short term loan, interest payable अथवा एक्रुड अथवा आउटस्ट्यान्डिङ इन्ट्रेस्टहरू, outstanding expense, outstanding salary, outstanding वेजेसहरू, यी के हुन्छ? करेन्ट लाइबिलिटिज हुन् भने नन करेन्ट एसेट्स भनेको चाहिँ करेन्ट भनेको एक वर्षभित्र युज हुने अथवा क्यासमा कन्भर्ट गर्न सकिने एक्सपेक्ट गरिएको भने नन करेन्ट भनेको चाहिँ यस्तो खालको एसेट्स जुन चाहिँ के छ भन्दा लङ टर्म एसेट्स हुन्, not expected कि उनीहरू चाहिँ एक्सपेक्ट गरिएको हुन्न कि उनीहरू चाहिँ एक वर्षभित्र क्यासमा कन्भर्ट हुन्छन् अथवा चाहिँ क्यासमा कन्भर्ट गर्छन् भन्ने एक्सपेक्ट गरिएको हुन्न कि। यो नन करेन्ट एसेटले चाहिँ के गर्छ, हेल्प गर्छ भन्दाखेरि बिजनेस अपरेसन के, बिजनेसमा के प्रोसेसहरू अथवा अपरेसनको लागि चाहिँ हेल्प गर्ने खालको चाहिँ लङ टर्म एसेट्सलाई के भनिन्छ भन्दाखेरि नन करेन्ट एसेट्स है। नन करेन्ट एसेट्स भनेको त हामीलाई थाहा छ त, नन करेन्ट एसेट्समा चारवटा category, plant property, equipment, investment, त्यसपछि बायोलोजिकल एसेट्स, इन्ट्यान्जिबल एसेट्स, यी सबै आउँछन् कि, यी सबै आउँछन् है, सबै आउने हुने, सबै इन्भेस्टमेन्टहरू, सबै एसेट्स मात्रै होइन कि इन्भेस्टमेन्टहरूको कुरा पनि हुन्छ यसमा। नन करेन्टमा त के हो त, धेरै छ नि त, चारवटा त हेडिङ छ क्या अरे, land, building, plant, equipment, machinery, long term investment है, ठिक छ। त्यसपछि ट्यान्जिबल एसेट्स भनेको के हो है, दुईवटा एउटै एउटै छ। ट्यान्जिबल भनेको चाहिँ सबै खालको देखिन सक्ने, छुन सक्नेवाला एसेट्सलाई के भन्छ त? ट्यान्जिबल एसेट्स। फिक्स एसेट्स है, यो सबैमा चाहिँ तिमीहरूले सिमिलर काइन्ड देख्न सक्छौ है एसेट्समा। फेरि यता फिक्स एसेट्स, ट्यान्जिबल एसेट्समा चाहिँ इन्भेस्टमेन्ट ल्याएर चाहिँ नलेखिदिनु है, त्यस्तो चाहिँ ब्लन्डर नगर्नु। छुन देख्न सकिने र चाहिँ फिक्स भनेको नि त्यही नै भयो कि है। पिपिईहरू के, यो पिपिईहरू सम्झ, पिपिई भनेको प्लान्ट प्रोपर्टी एन्ड इक्विपमेन्ट, यी तिन चार चिज त यहीँबाट आउँछ नि त नामबाटै है। ट्यान्जिबल भनेको are those physical assets that can be seen and touch. Fix assets भनेको चाहिँ are those long term tangible assets use in business operation है। यो चाहिँ के को लागि हो त? बिजनेस अपरेसन गर्नको लागि के, नन करेन्ट एसेट्स जस्तै हुन् कि यो भनेको है। यो नाममा पढ्दा एउटै एउटै सुनिन्छ है, तर होइन है, थोरै फरक छ। यो चाहिँ यो पनि त्यही हो कि बेच्नको लागि होइन कि लङ टर्म चाहिँ हाम्रो कम्पनीको चाहिँ बिजनेस अपरेसन चलाउनको लागि चाहिनेवाला एसेट्स है, युज हुनेवाला एसेट्स के हुन्छ? फिक्स एसेट्स भनिन्छ। ल, जस्तै कि machinery, vehicle, furniture, equipment, computer है, बिल्डिङहरू, यस के हुन्छ? ट्यान्जिबल अथवा फिक्स एसेट्स हुन् है। ट्यान्जिबलमा त इन्भेन्ट्री पनि ट्यान्जिबल हो, ट्यान्जिबलमा चाहिँ फिक्स एसेट्स होइन भनेर मैले चाहिँ कमनै गराएको छु है। ट्यान्जिबलमा चाहिँ इन्भेन्ट्री नि त कमन ट्यान्जिबल हो, देखिन सक्ने है। यी सबै त हुने नै भयो कि है। ट्यान्जिबलमा चाहिँ अरू अरू नि हुन सक्छ, अरू अरू नि। ल, इन्ट्यान्जिबल भनेको जुनलाई चाहिँ छुन सकिन्न, देख्न सकिन्न, के हो त? Not physical, physically existence गर्दैन है। त्यस्तो यसलाई के भनिन्छ भन्दा इन्ट्यान्जिबल एसेट्स भनेको जस्तै कि गुडविल, पेटेन्ट्स, ट्रेडमार्क, डिजाइन है, कपिराइट, फ्रेन्चाइजी एग्रिमेन्टहरू, यो के हो त? लोगोहरू, यी सबै के हुन् तिम्रो? इन्ट्यान्जिबल एसेट्स हो। ल, फिक्टिसियस एसेट्स भनेको है, यो पनि के हो त भन्दाखेरि नन करेन्ट एसेट्सै हो कि, यो नन करेन्ट एसेट्स हो। यो चाहिँ डिफर्ड एक्सपेन्स हो कि। डिफर्ड एक्सपेन्स भनेको तिमीहरूलाई त खासै चाहिँदैन। जुन अब इक्जाम्पलको लागि है, तिम्रो चाहिँ सुरुमा कि बिजनेस स्टार्ट गर्दाखेरि, कम्पनी अथवा बिजनेस स्टार्ट गर्दाखेरि ठुलो ह्युज एमाउन्ट अफ चाहिँ तिमीले के गर्यो, एडभर्टिजमा खर्च गर्यो। एडभर्टाइज गर्दाखेरि ल ठुलो ह्युज एक्सपेन्स चाहिँ एडभर्टाइज अथवा प्रमोसन गर्दा। ल, सुरुमा है बिजनेस सुरु गर्दाखेरि चाहिँ ल ग्रोथ गर्नु पऱ्यो भने ठुलो एमाउन्टमा चाहिँ एडभर्टिजमेन्ट खर्च अथवा प्रमोसनल एक्सपेन्सेसहरू भएको छ भने यसलाई चाहिँ तिमी त्यही इयरमा नै के गर्छौ, एक्सपेन्स भनेर बुक गर्दैनौ कि यसलाई के गर्छौ तिमीले डिफर्ड गर्छौ। डिफर्ड गर्छौ मतलब हरेक वर्ष चाहिँ यसको सर्टेन पोर्सन चाहिँ write off, certain portion write off गर्छु, यो इयरमा यति गर्ने, फेरि अर्को एउटा इयरमा यो इयर वानमा यति राइट अफ गर्छु। ल 10 सुरुमा चाहिँ तिम्रो 1 लाख भयो अरे कि, 1 लाख के भयो त एडभर्टिजमेन्टको खर्च भयो। एडभर्टिजमेन्टमा चाहिँ ठुलो सुरुमा गर्दा ठुलो खर्च गऱ्यो भने 1 लाख त सुरुमै हाल्न गाह्रो हुन्छ है हामीलाई भनेर के गर्यो, डिफर्ड गर्दै जानु पऱ्यो कि। ल यसलाई के गर्यो, एक्सपेन्स भए तापनि लङ टर्म खालको चाहिँ हामीले नन एसेट ब्यालेन्स सिटमा चाहिँ राखिदियौँ कि है, ब्यालेन्स सिटमा राखिदियौँ, डिफर्ड एक्सपेन्सेस भन्छ कि यसलाई है। सुरुको वर्ष 10,000 राइट अफ गरेँ, सेकेन्ड इयर फेरि 10,000 राइट अफ गरेँ, त्यसरी गर्दै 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 आएर चाहिँ हरेक वर्ष के हुन्छ त, राइट अफ गरेपछि पिएलको डेबिट साइडमा चाहिँ देखिन्छ खर्च भनेर, डेबिट साइडमा राइट अफ भनेर देखिन्छ। ब्यालेन्स सिटमा चाहिँ के हुन्छ त, त्यो प्रिलिमिनरी एक्सपेन्सेसबाट चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस जति हो नि त्यसमा जति राइट अफ गर्यो हो त्यो राइट अफ चाहिँ घट्दै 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 घटेको value write down written down value written down भ्यालुमा चाहिँ घट्दै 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 आउँछ। र इयर 10मा गएपछि के हुन्छ, हरेक वर्ष 10-10 हजार चाहिँ राइट अफ गर्दै आएपछि इयर 10मा चाहिँ पिएल एकाउन्टमा डेबिट साइडमा राइट अफ भनेर देखिन्छ भने ब्यालेन्स सिटमा चाहिँ ल यहाँ पनि 10,000 बस्नेवाला छ, 10,000 चाहिँ यो वर्ष राइट अफ गरियो, केही पनि बच्दैन कि। यसरी डिफर्ड डिफर्ड गर्दै आउने खाले एक्सपेन्सेस के भनिन्छ त भन्दाखेरि प्रिलिमिनरी एक्सपेन्सेस, सरी यो त इक्जाम्पल भयो कि फिसिसियस एसेट्स भनिन्छ कि है। ल फिसिसियस एसेट्स हो, एक्सपेन्सेसको नेचर हो कि, तर हामीले ह्युज एक्सपेन्सेस भएको कारणले एउटै वर्ष चाहिँ सुरुकै वर्ष चाहिँ हामीले चार्ज गर्न गाह्रो हुने भएर एउटा चाहिँ हामीले नन करेन्ट एसेट्सको चाहिँ ट्रिट गर्दै राइट अफ गर्दै गरिनेवाला एसेट्सलाई के भन्छ त फिसिसियस एसेट्स भनिन्छ है त। त्यही लेखेको छ है, fictitious assets are not real assets but deferred expenses losses shown on balance sheet भनेको छ। इक्जाम्पलको लागि प्रिलिमिनरी एक्सपेन्सेस यो ब्यालेन्स सिटमा देखिन्छ है, देखेको होला। Discount on issue of share अथवा चाहिँ डिस्काउन्ट अथवा loss on issue of debenture, underwriting commission, यिनीहरू के हुन्छ फिसिसियस एसेट्स हुन्। यसको राइट अफ भएको पार्ट मात्रै कहाँ जान्छ त पिएलको डेबिट साइडमा जाने हो कि, त्यो राइट अफ भएको पार्ट हो यसमा आएर चाहिँ घटाइदिन्छ, ब्यालेन्स सिटमा चाहिँ लेस गरिदिन्छ है त। त्यसपछि नन करेन्ट लाइबिलिटिज भनेको यस्तो खालको अब्लिगेसन अथवा दायित्व हाम्रो लागि त्यो चाहिँ एक वर्षभन्दा माथिको छ, करेन्ट भनेको एक वर्षभन्दा भित्र अनि एक वर्षभन्दा माथिवाला पेएबलवाला अब्लिगेसनलाई के हुन्छ त नन करेन्ट लाइबिलिटिज। इक्जाम्पलको लागि है लोन डिभेन्चरहरू, बोन्डहरू, त्यसपछि है डिभेन्चर बोन्ड भनेको लोन, यो भनेको के हो डेट हो, लोन हो भनेको छु, फेन्सी नाम हो है कम्पनीको लागि। लङ टर्म लोन अथवा चाहिँ मोर्गेज पेएबल अथवा मोर्गेज लोन, बोन्ड्स, डिभेन्चरहरू के हुन्छ नन करेन्ट लाइबिलिटिजहरू। कन्टिन्जेन्ट लाइबिलिटिज भनेको चाहिँ यो चाहिँ तिम्रो अब्लिगेसन भइसकेको छैन कि पोसिबल छ कि चान्सेस छ कि यो चाहिँ तिम्रो अब्लिगेसन आउनेवाला छ, त्यसलाई के भन्छ कन्टिन्जेन्सी। यो चाहिँ फ्युचर इभेन्टमा चाहिँ डिपेन्ड गर्छ कि फ्युचरमा के हुन्छ, फ्युचर इभेन्टमा डिपेन्ड गर्ने खालको लाइबिलिटी चाहिँ के भन्छ त कन्टिन्जेन्ट लाइबिलिटिज। यो के हुन्छ भन्दा इक्जाम्पलको लागि लको सुइटहरू के तिम्रो केस चलिरहेको छ, यसको रिजल्ट त अहिले थाहा हुन्न नि त, फ्युचरमा गएर थाहा हुन्छ नि, त्यस्तो आउन सक्ने खालको अब्लिगेसनहरू है, ग्यारेन्टीहरू त्यस्तो केही छ भने कन्टिन्जेन्ट लाइबिलिटिज भनिन्छ है। लाइबिलिटी साइडमै आउँछ कि यो चाहिँ भइभएको छैन कि पोसिबल छ कि अब्लिगेसन चाहिँ पोसिबल छ, फ्युचर इभेन्टमा डिपेन्ड गर्छ है, फ्युचरमा गएर डिपेन्ड गर्छ। यो के भयो त इक्जाममा एक मार्क्सको लागि यहीँबाट धेरै आएको देखिन्छ, एक मार्क्सको लागि पढ्नु। त्यसपछि माथिपट्टि डिफिनेसनहरू लेखिदिएको छु, डिफिनेसनहरू आफै पढ्नु है। फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो भनेको छ, एउटा के हो त भन्दा एउटा स्टेटमेन्ट हो जसले चाहिँ हाम्रो कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स मतलब प्रोफिट अथवा लस के हुँदैछ र ब्यालेन्स सिटको चाहिँ एसेट्स र लाइबिलिटिजको पोजिसन कस्तो छ त नि भनेर फाइनेन्सियल पोजिसन देखाउने स्टेटमेन्टलाई के हुन्छ त फाइनेन्सियल स्टेटमेन्ट भनिन्छ। फिचर्स पढ है, समराइज इन्फर्मेसन दिन्छ, एउटा पिरियडिकल हुन्छ, एक वर्ष एक वर्ष भन्ने अहिले नेपालको कन्टेक्समा हिस्टोरिक हुन्छ। यो कुराहरू पछि पढाउँछु म, फिचर्सहरू यसो सर पढ है, यो पढ एक मार्क्सको लागि यहाँबाट है। एनएफआरएस भनेर कहिले काहीँ सोध्दैला है, Nepal financial reporting standard full form पनि सोध्न सक्छ एनएफआरएसको के हो त नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड। यो चाहिँ एउटा के हो त एकाउन्टिङ स्ट्यान्डर्ड हो कि नेपालको लागि, आइएफआरएसबाट आउँछ, इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट नेपालको लागि के हुन्छ त Nepal financial reporting standard. International चाहिँ रुल्स एन्ड रेगुलेसनमा चाहिँ हामी चाहिँ बस्ने है, के हो त कम्पेयर गर्न सजिलो होस्, कन्सिस्टेन्सी मेन्टेन होस्, ट्रान्सप्यारेन्सी इन्स्योर गर्नको लागि चाहिँ एउटा चाहिँ एक एकाउन्टिङ स्ट्यान्डर्डमा चाहिँ हामी युज गर्छौँ, त्यसलाई के भन्छ त एनएफआरएस भनिन्छ है त। जिएएपी भनेको छ के हो त यो जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल। यो पनि के हो, एउटा चाहिँ सबैले एउटा तरिका अर्कोले अर्को तरिका के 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 गर्दैछ त्यस्तो भएन कि एउटा चाहिँ सबैले एक्सेप्ट गर्ने खालको गर्नु पर्यो भन्ने के हुन्छ त भन्दा एउटा चाहिँ सबैलाई चाहिँ प्रिन्सिपल, एउटा प्रिन्सिपल जस्तो चाहिँ एउटा एक्सेप्टेड प्रिन्सिपल बनाइदिन्छ हो, त्यो अनुसारमा चाहिँ हामीले एकाउन्टिङ प्र्याक्टिसहरू गर्नुपर्छ एकाउन्टिङ के गर्दाखेरि भन्ने त्यसलाई के भन्छ जिएएपी भनिन्छ। एक मार्क्सको लागि इम्पोर्टेन्टै छ है, फुल फर्म पनि इम्पोर्टेन्ट छ यसको र डिफिनेसन पनि इम्पोर्टेन्ट छ। GAAP refers to common accounting principle and guidelines use to ensure uniformity हुन्छ, त्यसपछि रिलायबिलिटी हुन्छ र क्ल्यारिटी हुन्छ फाइनेन्सियल रिपोर्टिङमा भनेको छ। यो चिज चाहिँ तिमीहरू आफै पढ्छौ है। Component of modern financial statement के के हुन्छ, पाँचवटा कम्पोनेन्ट हुन्छ कि income statement, balance sheet, statement of change in equity, cash flow statement र नोट्स टु एकाउन्ट भन्ने पाँचवटा कम्पोनेन्ट हुन्छ फाइनेन्सियल स्टेटमेन्टको। के हो त statement of profit and loss अथवा इन्कम स्टेटमेन्ट, यसले के दिन्छ नेट प्रोफिट नेट लस देखाउँछ। चेन्ज इन इक्विटी यसले चाहिँ सबै चेन्ज क्यापिटलमा कति चेन्ज भयो, रिटेन अर्निङको कुराहरू देखाउँछ भने ब्यालेन्स सिट फाइनेन्सियल पोजिसन भयो, स्टेटमेन्ट फाइनेन्सियल भन्नुहोस् अथवा ब्यालेन्स सिट भन्नुहोस्, यसले के देखाउँछ त ओभरअल चाहिँ एसेट्स र लाइबिलिटिजको पोजिसन के कस्तो छ भन्ने देखाउँछ भने क्यास फ्लोले चाहिँ क्यासको चाहिँ इन्फ्लो आउटफ्लो कति भयो भन्ने कुरा देखाउँछ।
नोट्स टु एकाउन्टले चाहिँ यो चाहिँ के हो त? न्युमेरिकल कुराहरू होइन कि, त्यो चाहिँ रिटर्नमा के डिस्क्लोज गरिदिनु पर्ने हुन्छ नि, ल है आगो लागि भएर यति यस्तो भएको थियो भनेर कहानीहरू के त्यो डिस्क्लोज गरिदिने खालको इन्फर्मेसनहरू छन् भने चाहिँ नोट्स टु एकाउन्ट अथवा नोट्स टु फाइनेन्सियल स्टेटमेन्ट भनिन्छ। त्यसमा चाहिँ डिस्क्लोजर गरिन्छ है, प्याराग्राफमा लेखिन्छ कि यसमा। त्यसपछि यो चाहिँ फाइनेन्सियल स्टेटमेन्टको भयो मोडर्न खालको। पहिला के हुन्थ्यो भन्दा trading account, PL account, PL appropriation, balance sheet। ट्रेडिङले के गर्थ्यो? ग्रस प्रफिट ग्रस लस देखाउँथ्यो। म प्रफिट एन्ड लसले net profit net loss, PL एप्रोप्रिएसनले retain अर्निङको कुराहरू भयो, जेनरल रिजर्भमा कति ट्रान्सफर भयो, कति चाहिँ हामीले प्रपोज डिभिडेन्ड गऱ्यौँ होइन, यी सबै कुराहरू, ओल्ड प्रोभिजनहरू केही गयो कि, यी कुराहरू चाहिँ देखाउँथ्यो भनेर। ब्यालेन्स सिटले त्यही नै हो, सेम नै कुरा है, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन, ब्यालेन्स सिट भन। त्यसपछि बाँकी कुराहरू यहाँ छ है। ट्रेडिङ एकाउन्ट भनेको के हो, पिएल एकाउन्ट भनेको के हो, स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको के हो त भन्दाखेरि यहाँ पढ। म्यानुफ्याक्चरिङ एकाउन्ट भनेको के हो त नि? म्यानुफ्याक्चरिङ एकाउन्ट भनेको पढ्छौ भने हामीले जुन कस्ट सिटमा गऱ्यौँ नि, कस्ट सिटमा गरेको जस्तो यहाँनिर चाहिँ गरिन्छ कि यतापट्टि सबै खर्चहरूलाई राखिन्छ, सेलिङ सबै राखिन्छ, सिओपी। अनि यसको चाहिँ ब्यालेन्सिङ फिगर के आउँछ भन्दा सिओपी निकालिन्छ कि यहाँबाट सिओपी चाहिँ सिडी निक्लिन्छ कि म्यानुफ्याक्चरिङ एकाउन्ट यसरी बन्छ। यतापट्टि चाहिँ बाई फिनिस गुड्सको स्टक, यो क्लोजिङ स्टकहरू के, क्लोजिङ स्टक यता राखिन्छ, क्लोजिङ स्टक जे जे पनि हुन सक्यो है, फिनिस गुड्सको, डब्लुआइपीको। अनि यतापट्टि चाहिँ सबै ओपनिङ स्टकहरू, सबै खर्चहरू राखिन्छ, यहाँबाट कस्ट अफ प्रोडक्सन निकालिन्छ है। त्यस्तो हुन्छ है म्यानुफ्याक्चरिङ एकाउन्ट हेर्छौ भने। त्यस्तोलाई म्यानुफ्याक्चरिङ सबै पढ है। इन्कम स्टेटमेन्ट भनेको के हो, ब्यालेन्स सिट भनेको के हो, क्यास फ्लो स्टेटमेन्ट भनेको के हो, तिमीहरू आफै पढ। यहाँबाट एक मार्क्स आउँछ। सबै नर्मल नर्मल कुरा छ। र कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको पार्ट पनि मैले यहाँ राखिदिएको छु। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको चाहिँ के हो त? यस्तो स्टेटमेन्ट जुन चाहिँ है डिफ्रेन्स इन प्रफिट भनेको छ, लसमा नि हुनसक्छ है, नेट प्रफिट अथवा लसमा चाहिँ डिफ्रेन्स आएको छ केमा त? कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङको चाहिँ प्रफिट अथवा लसमा डिफरेन्ट आएको चाहिँ के हो, किन डिफ्रेन्स आयो त नि, त्यो एक्सप्लेन गर्ने रिजन देखाउने र त्यसलाई रिकन्साइल गर्ने स्टेटमेन्ट के हुन्छ त? Cost reconciliation statement. यसको अब्जेक्टिभहरू के के हो लेखिदिएको छु। नेप्से भन्ने कसको चाहिँ क्वेसनमा देखेँ, त्योहरूमा राखिदिएको। नेप्से भनेको फुल फर्म के हो त? नेपाल stock exchange. NAS भनेको नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड, एनएफआरएस भनेको नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, NAS भनेको नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड, नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज है त। ल यति गर है, यति गर। बाँकी अब हाम्रो कति चाहिँ थ्योरी सकेर 3 मार्क्सको थ्योरीको पार्ट सकिएको छ। अब दुईवटा नोट छ, दुईवटा नोटबाटै 17 मार्क्सको थ्योरी कभर हुनेवाला छ। ल यति गर है। यति गरेपछि म नोटहरू सबै हालिदिन्छु। भोलि चाहिँ हामी I guess final account थोरै सुरु गरेर थोरै थ्योरी पनि पढ्छौँ है। ल क्लियर छ कि कन्फ्युजन छ भने सोध है त। ल भन है, भन। छैन? ल क्लियर छ भने ठिक छ है। रिभिजन जस्तो हो, तिमीहरूले आफै पढ्नु पऱ्यो। अब इक्जाम आइसक्यो है, सर पढ, सबै हालिदिन्छु म यो कुराहरू पढेको नोटहरू, त्यो चाहिँ पढ्नु पऱ्यो। इकोनोमिक्स पनि हालिदिन्छु, इकोनोमिक्स पनि लास्ट छ कि अब, किन भन्दा स्ट्याट्सको पार्ट छ, स्ट्याटको पार्ट चाहिँ अब गराइपछि म गराइहाल्छु। स्ट्याटको गर्दा चाहिँ उता पनि थ्योरी यता पनि थ्योरी के पढ्ने त नि, उता न्युमेरिकल हुँदाखेरि यता चाहिँ एकाउन्टको थोरै थ्योरी है। भोलिको दिन पनि I guess स्ट्याट्सको थोरै न्युमेरिकलको पार्ट गर्छौँ, त्यसपछि हामी थोरै फाइनल एकाउन्टको पनि पढ्छौँ है। फाइनल एकाउन्टको पढेर कति टाइम रहन्छ थ्योरी पढ्छौँ है कस्ट एकाउन्टिङको, जुनबाट चाहिँ कति मार्क्स आउँछ, 13 कि कति, 11 कि 13 मार्क्स आउँछ, त्यसलाई हेर्छौँ है त। ल गुड नाइट है त, गुड नाइट। ल आजको रेकर्डिङ चाहिँ खै के के भएको छ खै, अघि नै नि स्टप भयो, क्लास दुईचोटि एन्ड भयो कि।